सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामी के नेपालका नेताहरू अहिले सही दिशामा अघि बढिरहेका छन् त? देशको राजनीति कता अघि बढ्दैछ? केन्द्र र प्रदेशमा सत्ता किचलोले अस्थिरता निम्ताइरहेको बेलामा मुलुकमा फेरि अर्को क्रान्तिको बीजारोपण त हुँदै छैन? केही दिन अगाडि काठमाडौँमा भएको प्रदर्शनले त्यस्तै त्यस्तै सङ्केत गरेको हो कि भन्ने देखिन्छ। वास्तविकता के हो त? के फेरि मुलुकले अर्को क्रान्तिको आवश्यकता ठानेको छ? आज हामी यो बारेमा जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग केही वर्ष अगाडिसम्म आफूलाई राजनीतिक विश्लेषक या विश्लेषकका रूपमा परिचय गराउँदै आउनुभएका, तर अहिले भने राष्ट्रिय मुक्ति क्रान्तिका नेता समेत रहनुभएका बुद्ध छिरिङ मोक्तान आज हामीसँग हुनुहुन्छ। उहाँको बुझाइमा राष्ट्रिय मुक्ति क्रान्ति के हो र मुलुकले क्रान्ति खोजिरहेको छ कि राज्यबाट अलिकति बहिष्कृत भइसकेपछि र निर्वाचनमा सहभागी भएर पराजित भएर भूमिकाविहीन भएपछि देखाउनको लागि, समाजमा चलायमान बन्नको लागि एउटा क्रान्तिको नाममा एउटा सक्रियता देखाउन मात्रै खोजेको हो। वास्तविकता के हो? प्रसङ्ग जोडिएको छ चैत 24 गते भएको काठमाडौँको प्रदर्शन, त्यसमा भएका केही झडपका दृश्यहरू र राजेन्द्र महतोको भूमिकालाई लिएर यो छलफल आज केन्द्रित रहनेछ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, thank you, thank you very much.
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
म विषयमा चैत 24बाटै सुरु गरौँ है।
स्योर।
त्यसको अलिकति डिजाइनरको रूपमा तपाईँलाई नै लिइन्छ जस्तो लाग्छ।
हजुर।
राष्ट्रिय मुक्ति क्रान्तिकै तपाईँ डिजाइनर हो।
हो भन्दाखेरि अतिशयोक्ति हुँदैन।
तपाईँको डिजाइनमा मूलधारको राजनीतिबाट राजेन्द्र महतो सडकमा आउन तयार हुनुभयो।
हजुर, उहाँ सडकमा आइसक्नु भएको छ।
के छ त्यस्तो जादु बुद्ध छिरिङ मोक्तानमा? उपप्रधानमन्त्री भइसकेका, पटक पटक मन्त्री भइसकेका र लोसपामा वरिष्ठ उपाध्यक्षकै रूपमा रहेका राजेन्द्र महतो पार्टीलाई परित्याग गरेर सडक आन्दोलन र क्रान्तिको नाममा सडक प्रदर्शन र हिंसामा जोडिन आइपुग्नुभयो।
त्यो हिंसामा त उहाँ हुनुहुन्न।
देखियो नि, लाठी प्रहार पनि देखियो, लात्ती प्रहार पनि देखियो, पानीका फोहरा पनि देखियो, भागदौड पनि देखियो।
त्यो साधारण रूपमा आन्दोलनहरूमा त्यो नर्मल हुने कुरा हो।
त्यसलाई हिंसा नभन्ने,
हिंसा भन्ने पोलिटिक्समा प्रयोग गर्ने त त्यो एक किसिमको आर्म्ड स्ट्रगल भन्छ नि, सशस्त्र सङ्घर्षलाई हिंसा भन्ने हो। बाँकी कुरो त त्यो नर्मली पिसफुल डेमोन्स्ट्रेसनमा संसारभरि हुने कुरा नै हो,
त्यसलाई सामान्य नै रूपमा बुझ्दा हुन्छ।
बुझ्दा हुन्छ।
उसै बुद्ध छिरिङ मोक्तानको सामाजिक सञ्जाल आफूले चलाउने फेसबुक पेजमा राज्य पक्षबाट हिंसा भयो, बल प्रयोग भयो भनेर किन लेखेको?
त्यो राज्यको तर्फबाट चाहिँ त्यसलाई बल प्रयोग भन्न मिल्छ, किनभने स्टेट, अब यसमा अलिकति सैद्धान्तिक विषय आउँछ होइन। अब स्टेट भनेको नै एउटा लेजिटिमेट फोर्स, वैधानिक रूपमा शक्ति प्रयोग गर्न पाउने एउटा एजेन्सी हो राज्य भन्ने। र त्यही भएर राज्यलाई बल कस्तो ठाउँमा प्रयोग गर्ने, कस्तो ठाउँमा प्रयोग नगर्ने भन्ने एउटा पोलिटिक्सको कानुनी र नैतिकताको व्याख्या छ राज्य सम्बन्धी। यो 300-400 वर्षदेखि आधुनिक राज्यले को संरचना विकासपछि यो अवधारणा आएको र जहाँ राज्यले जुन बल प्रयोग गर्यो, जुन घटनामा प्रयोग गर्यो, त्यो राज्यको लागि बल प्रयोग गर्नुपर्ने अनिवार्यता स्थान होइन त्यो।
24 गतेकोमा राज्यले अनावश्यक बल प्रयोग गर्यो, राज्य नियममा बस्नु पर्थ्यो, बसेन।
प्रभु, त्यसका धेरै पक्ष छ। जस्तै अब राज्यले त्यहाँ हाम्रो जुन परिक्रमा, जुन टुँडिखेल परिक्रमा गर्ने र भद्रकाली मन्दिर समेतलाई बायाँबाट परिक्रमा गर्ने जुन हाम्रो कार्यक्रम थियो, त्यसलाई राज्यले चाहिँ त्यहाँ चाहिँ तपाईँको रोक्न खोज्यो। जुन कुरो राज्यले फेसिलिटेट गर्नुपर्ने हो, त्यसलाई समन्वय गरिदिनु पर्नेमा आफ्नो बल प्रयोग गरेर जबरजस्ती उसको हिसाबले डाइभर्ट गर्न खोज्ने, त्यो कुरो चाहिँ डेमोक्रेसीमा राज्यको काम त्यो अथोरिटेरियन हुन्छ, त्यो काम लोकतन्त्रको मान्यतामा। त्यो हिसाबले त्यो बेला राज्यको गल्ती त्यहाँनिर भएको
तपाईँहरू टुँडिखेल घुम्न खोज्दै हुनुहुन्थ्यो, राज्यले चाहिँ बल प्रयोग गर्यो, हस्तक्षेप गर्यो।
हो। हामीलाई रोक्यो, रोकेपछि हामीले यो हाम्रो नैसर्गिक अधिकार हो, ह्युमन राइट्स हो, सिभिक राइट्स हो र हाम्रो कल्चरल राइट्स हो कि भद्रकाली मातालाई हामीले घुमेर जान पाउनुपर्छ भनेर। अनि त्यसमा उहाँहरूले त्यसलाई अस्वीकार गर्नुभयो।
तपाईँहरूको त्यो राजेन्द्र महतो र बुद्ध छिरिङ मोक्तान लगायतका जति पनि त्यहाँ उपस्थित प्रदर्शनकारीहरू थिए, त्यहाँ के भद्रकाली माताको दर्शनको लागि फन्को लगाउन खोज्दै हुनुहुन्थ्यो?
अफकोर्स
पुलिस अनावश्यक रूपमा त्यहाँ प्रवेश गर्यो।
पुलिसले त्यहाँ हामीलाई त्यो रोक्न खोज्यो।
अलि ढाँट्नुभयो कि?
होइन, सत्य नै त्यही हो।
तपाईँ त बुद्धको अनुयायी पनि हो नि, बुद्धिज्म पढेको व्यक्तित्व,
अफकोर्स, हजुर।
अलि नढाँटिकन भनिदिनुहोस् न, भद्रकाली माताको दर्शनको लागि टुँडिखेल फन्को लाउन खोजेको कि राज्यले प्रदर्शन गर्न पाइँदैन भनेर निषेधित क्षेत्र तोकेको ठाउँमा तपाईँले निषेधित क्षेत्रलाई अवज्ञा गर्ने, त्यसलाई तोड्ने भनेर अगाडि बढेपछि प्रहरी त्यहाँ देखिएको।
होइन, निषेधाज्ञा निषेधित क्षेत्र भनेको त सिंहदरबारतर्फ जाने कुरो निषेधाज्ञा क्षेत्र हो, हामीलाई त्यो थाहा छ।
तपाईँहरू भद्रकालीबाट सिंहदरबारतर्फ जान खोजेको थियो होइन त?
हामी जाने हाम्रो त्यो योजना त्यो थिएन। हामी भद्रकाली मन्दिरलाई पनि परिक्रमा गर्दै हाम्रो तपाईँको खुल्ला मञ्चमा सभा विसर्जन गर्ने हाम्रो कार्यक्रम थियो।
त्यहाँ भागदौडमा त्यही देखिन्छ नि।
त्यहीँनिर राज्यले चाहिँ अब जबरजस्ती फोर्स प्रयोग गरेर डिस्पर्स गरायो। उहाँले हामीलाई तितर बितर गराउने योजनामा उहाँहरू सफल हुनुभयो।
त्यही त, भगवान्को दर्शन गर्न आएका अनुयायीहरूलाई, भक्त दर्शनार्थीहरूलाई राज्यले बल प्रयोग त नगर्नुपर्ने हो। लाठी प्रयोग, पानीको फोहोरा प्रयोग, त्यहाँ त्यो देखियो नि त्यो दृश्य।
अब हामी आन्दोलन, हजुर, अब हामी आन्दोलनकारीमाथि त त्यो हामी अपेक्षित पनि थियो। अब आन्दोलनमा गएपछि लाठी प्रयोग गर्ने र फोहोरा प्रयोग गर्ने कुरा त थियो, तर हामीलाई हाम्रो नाममा चाहिँ, हाम्रो आन्दोलनको नाममा त्यहाँ मन्दिरमा, हामी त मन्दिरभित्रमा त थिएन, मन्दिरभित्रको भक्तजनहरूमाथि पनि लाठी प्रयोग भएको चाहिँ र नेपाल सरकारका प्रहरीका चाहिँ जुन बुट छ त्यो भद्रकाली मन्दिरमा चाहिँ अब हाम्रो त निषेधित हुन्छ नि त हाम्रो आफ्नो संस्कारमा संस्कृति अनुसार त त्यो बुट चाहिँ त्यहाँनिर पुगेर अनि त्यसपछि त्यहाँ मन्दिरमा भएका भक्तजनहरूले पनि महिलाहरू, अधिकांश महिला भक्तजनमाथि पनि उहाँहरूले चाहिँ लाठीको वर्षा बर्साउनु भयो। त्यो चाहिँ एउटा एक किसिमको यो स्टेट चाहिँ अति नै एकदम कस्तो, अब यो स्टेट किन यस्तो बिहेभियर देखाउँदैछ भन्ने पछाडि ठुलो कारण छ। त्यो कुनै दिन डिबेट गरौँला। अब त्यसमा
अहिले नै गरिदिनुहोस् न, के कारण देख्यो त्यो चाहिँ? स्टेटले किन बल प्रयोग गर्न खोज्यो भक्तजनमाथि?
अब यो कडा शब्द प्रयोग गर्नुपर्छ।
प्लिज
नेपालको स्टेटलाई अथेइस्ट स्टेट बनाउने जुन ग्रान्ड डिजाइन छ ग्लोबल पावरको, अथेइस्ट स्टेट होइन, उनीहरू यो 300-400 वर्षदेखि वेस्टर्न प्रोजेक्ट हो कि यो तपाईँको मोडर्नाइजेसन र डेभलपमेन्टको नाममा, आधुनिकीकरण र विकासको नाममा मानिसको आस्थालाई टुटाउनको लागि विभिन्न किसिमको तपाईँको यो आइडियोलोजिकल कुराहरू ल्याउने, जस्तै
अथेस्ट स्टेट, यसलाई अझ बुझाउनुहोस्। त्यो अहिले राज्यले ल्याएको देखिन, त्यहाँ त तपाईँहरूले ल्याएको देखियो भद्रकालीमा त।
यो राज्यमा सञ्चालकहरू जो छ, स्वयं प्रधानमन्त्री स्वयं होइन, उहाँको ब्याकग्राउन्ड हेर्नुभयो भने उहाँले धारण गर्ने वैचारिकी ज्ञान प्रणाली, ज्ञान सत्ता वैचारिकीमा मार्क्सवाद, लेनिनवाद, माओवादमा धर्म, संस्कृति, सभ्यता भन्ने कुरा अफिम हो।
प्रधानमन्त्री पुष्पकमल दाहालको नजरमा, बुझाइमा
उहाँहरूको चिन्तनमा, उहाँहरूको ज्ञान प्रणालीमा होइन, उहाँले व्यवहारिक रूपमा कहाँ कहाँ सम्झौता गर्नुभयो त्यो तपसिलको कुरा भए, सत्ता प्राप्त गर्नको लागि के के सम्झौता गर्नुभयो तपाईँ हामीलाई छँदैछ। तर उहाँहरूको कन्भिक्सन, आइडियोलोजिकल कन्भिक्सन भन्छ नि, उहाँहरूको दार्शनिक प्रतिबद्धता भनेको नेपाललाई वा कुनै पनि विश्वलाई, संसारलाई नै तपाईँको अथेइस्ट बनाउने होइन, हाम्रो भाषामा विधर्मी बनाउने, अधर्मी बनाउने र त्यहाँ विज्ञान स्थापित गर्ने भन्ने हो नि त। र त्यो साइकोलोजी यहाँको प्रशासन, यहाँ यो अस्तिको त्यो पुलिसको जुन अपरेसनमा त्यो साइकोलोजी चाहिँ प्रष्ट देखिएको थियो।
भनेपछि प्रधानमन्त्री प्रचण्डमा चाहिँ त्यो देखियो होइन, अधर्मी बनाउने, धर्म मान्नेहरूलाई तितर बितर बनाउने
संस्कृतिमाथि प्रत्यक्ष प्रहार गर्ने
त्यो नियत चाहिँ
त्यो होइन, उहाँले जनयुद्धकालमा पनि गर्नुभएको हो, अहिले पनि गरिरहनु भएको छ।
भारत भ्रमणको क्रममा त्यो पखालेर आइसक्नुभयो नि। उहाँ त त्यहाँ गएर
त्यो व्यवहारिक लचकता होइन, मार्क्सवादी कम्युनिस्टहरूको व्यवहारिक लचकता भन्छ कि त्यो ट्याक्टिकल भन्छ अझ उहाँहरूको कार्यनीतिक कुरा हो त्यो। रणनीतिमा त उहाँ
गेरु वस्त्रमा त्यो माला लगाएर, रुद्राक्षको माला लगाएर
त्यो कार्यनीति त्यो उहाँहरूको लागि ट्याक्टिकल कुरा हो र गर्ने कार्यनीति हो। रणनीतिमा उहाँहरू तपाईँको नेपाललाई एउटा कम्युनिस्ट स्टेट बनाउनको लागि आउने भएको हो उहाँहरू।
भनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ उहाँ नेपालको धर्म पूर्वीय दर्शनअनुसार जे अहिले हामी मान्दै आएका छौँ त्यसलाई के नष्ट गर्न,
उहाँ मात्रै होइन, यो मोडर्निस्टहरू सबै, यसमा मिडिया पर्सन्सहरू पनि छ, युनिभर्सिटीका प्रोफेसर्सहरू पनि छ, जसलाई सो कल्ड मोडर्निस्ट भन्छ नि, आधुनिकवादी
त्यो चाहिँ फेरि सबैलाई अलिकति एउटै डालोमा हाल्न खोज्यो कि
होइन, त्यो त चेतनाको कुरा हो नि त।
राज्यले गर्ने निर्णयहरूमा आम नागरिकलाई किन एउटै डालोमा किन हाल्ने?
होइन,
स्टेट पनि छ भन्ने, मिडिया पनि छ भन्ने, नागरिक पनि छ भन्ने।
त्यो त कस्तो भने अहिले हामी के चिजबाट गभर्न भइरहेछ, यो तपाईँले बडो गम्भीर सवाल उठाउनु भएको छ नि।
यसलाई हाम्रो मस्तिष्कमा, हाम्रो चेतनामा के चिजले हामीलाई गभर्न गरेको छ, कुन विचारधाराले हामीलाई गभर्न गरेको छ भन्ने कुरा प्रधान विषय हो। त्यसको इम्प्याक्ट चाहिँ, त्यसको प्रभाव चाहिँ खालि स्टेट एपरेटस, राज्यको संरचनामा मात्रै पर्दैन, टोटली त्यो सोसल स्केपमा होइन, पावर स्केपमा, तपाईँको ल्यान्डस्केपभित्र पनि। जस्तै हाम्रो घरको डिजाइनहरू बनाउँदाखेरि पनि हामी तपाईँको वेस्टर्न मोडलको डिजाइन बनाउँछौँ। तब हामी ड्रेस लगाइरहेछौँ अहिले वेस्टर्न मोडलको, म अङ्ग्रेजी शब्द ज्यादा प्रयोग गरिरहेको छु।
सजिलो नै त्यही छ नि पहिरनमा।
यो इन्टायरली हाम्रो मस्तिष्क, हाम्रो जीवन प्रणालीमा जे जुन सत्ताले हामीलाई गभर्न गरेको छ त्यो सत्ता नै हामीले त्यसको मेटेरियलिस्टिक, त्यसको उपयोगिताको हिसाबले, तपाईँले भने जस्तै त्यसको युटिलिटी, उपयोगिताको हिसाबले प्रयोग गर्नु आफ्नो ठाउँमा हो, तर त्यसको भ्यालु सिस्टम नै त्यसलाई क्यारी गर्नु त फेरि ठुलो औपनिवेशिक हो कि चेतनालाई एकदम औपनिवेशिक। हाम्रो यो राष्ट्रिय मुक्ति क्रान्ति भनेको त्यो डिकोलोनाइजिङ प्रोजेक्ट हो कि तपाईँको माइन्डलाई पनि, मस्तिष्कलाई पनि डिकोलोनाइज गर्ने प्रोजेक्ट हो यो।
तपाईँहरूले प्रोजेक्टको रूपमा फेरि एकपटक नागरिकलाई प्रयोग गर्न खोज्दै हुनुहुन्छ होइन? एकपटक फेरि पटक पटकको क्रान्ति झेल्दै आए, अब फेरि राजेन्द्र महतो, बुद्ध छिरिङ मोक्तान लगायत युवाहरू भएर फेरि नेपाली नागरिकलाई अर्को प्रयोगशाला बनाउँदै हुनुहुन्छ,
होइन, नेपाली नागरिकलाई योपल्ट हामी पहिलोचोटि नयाँ पुनर्जागरण गराउँदैछौँ। रियल सेन्समा, वास्तविक सेन्समा नयाँ पुनर्जागरण र नयाँ नयाँ उद्बोधन, ज्ञान उदय नेपाली समाजमा गराउँदैछौँ हामी। तर त्यो ज्ञान उदय र त्यो ज्ञान र पुनर्जागरणमा हामीले हिजो युरोपियन इन्लाइटेनमेन्ट र रेनेसान्स पुनर्जागरणले ग्रिक नलेजले जसरी फर्काएर ल्यायो, हामीले एन्सियन्ट हाम्रो तपाईँको सनातन प्रज्ञालाई हामीले हाम्रो समाजमा फर्काएर ल्याउनु खोजेको हो। त्यो यो पुनर्जागरणै हो, यो उद्बोधनै हो
पुनर्जागरणै गराउँदै हुनुहुन्छ। त्यो तपाईँको दाबी भयो होइन?
एकदम।
धेरै नेताहरूले, धेरै पार्टीहरूले भने के माओवादको नाममा पनि पुनर्जागरण ल्याउन खोजे, मार्क्सवादको नाममा पनि पुनर्जागरण ल्याउन खोजे, बिपीवाद, नेहरूवाद, के के वादमा सबै पुनर्जागरण ल्याउन खोजेको भनेर उनीहरू दाबी गर्दैछन्, अहिले पनि छ नै होइन? अब फेरि राजेन्द्र महतो चाहिँ कुन वादमा लाग्दै हुनुहुन्छ?
हाम्रो स्वदेशवाद,
पहिला मधेसवाद थियो,
त्यसबाट स्वदेशवादमा हामीले अहिले बढाएको छौँ, मधेसवादबाट स्वदेशवादमा हामी विकास गऱ्यौँ।
तपाईँहरूले जे जे भनिदिनुहुन्छ आम नागरिकले पत्याइदिनु पर्ने।
अब त्यो त आम नागरिकको स्वतन्त्रता हो, जनताको स्वतन्त्रता हो कि जनताले हामीलाई पत्याउनु पर्ने होइन कि हामी जनताको परीक्षामा पास हुनुपर्छ। यो त्यो नियम यो छ।
तपाईँ के यो अब दिन लागेको परीक्षामा पास हुने सम्भावना छ?
हामीलाई 100 मार्क्समा 100 मार्क्स प्राप्त हुन्छ, यो हामीलाई पक्का थाहा छ। किनभने
अहिलेको मार्क्सलाई हेर्दा त 100मा बिलो 5 देखिन्छ,
अहिले हामीले 10 पोइन्ट त स्कोर गरेका छौँ, बिलो 5 छैनौँ, हामी 10 पोइन्टमा छौँ। किनभने तर हामी जम्मा एक महिनामा 10 पोइन्ट ल्याउनु भनेको यहाँ 10 वर्ष जनयुद्ध लडेकाहरू पनि छन्, तपाईँले देख्नु नै भएको छ होइन।
10 पोइन्ट स्कोर
हामी त्यस्ता हिंसात्मक हिंसा गर्ने, विदण्ड मचाउने होइन, हाम्रो समाज संस्कृतिमाथि धावा बोल्ने, भाइ भाइ फुटाउने, लडाउने यस्ता यस्ता कुकृत्यमा हामी छैनौँ।
छैनौँ भन्नुहुन्छ।
हामी मुलुकको पुनर्जागरण, सभ्यताको पुनर्जागरण, आफ्नो ज्ञान परम पूर्वजप्रतिको सम्मान विस्तारमा छौँ। ज्ञान त्यसलाई प्रति गौरव, हाम्रो गौरवशाली इतिहासको पुनरावृत्ति गराउने पक्षमा छौँ। यसमा त 100% नेपाली जनताले हामीलाई 100% रूपमा 100 मार्क्स नै दिनेवालामा छ, त्यो पक्का हो।
मैले तपाईँको थोरै के आंशिक चाहिँ बुझेर मानिलिउँला, किनभने तपाईँ बुद्धको अनुयायी हुनुहुन्छ, बुद्धिज्म पढ्नु भएको छ, बुद्धको अनुयायीहरूले झुटो बोल्दैनन् भन्ने लाग्छ। त्यसकारण बुद्ध छिरिङको भनाइलाई पनि मैले केही आंशिक सत्यमा आधारित रहेर बुद्धले नै भन्नुहुन्छ नि, हरेक विचार र भनाइलाई क्रस चेक गर्ने बानी बसाल्नुपर्छ, त्यसलाई क्रस चेक हो कि होइन भनेर प्रश्नसहित बुझेर त्यसलाई चाहिँ सही छ भने अँगाल्नु, अगाडि बढ्नु भन्नुहुन्छ होइन भगवान् बुद्धले।
एकदम एकदम ठिक हो।
तपाईँले पनि त्यही टेस्ट गर्दा खोज्दै हुनुहुन्छ होला। यहाँले अहिले भन्नुभयो नि भाइ भाइ जुदाउनु छैन, समाजलाई फुटाउनु छैन, हामी पुनर्जागरण मात्रै गर्नु छ, त्यो चाहिँ नेसनालिटीको हकमा भनेर यहाँले भन्नुभयो होइन।
राइट।
तर त्यही समयमा तपाईँकै सहकर्मीहरू सुमन सायमीको भाषण पनि त्यहाँ सुनिएको थियो, राजेन्द्र महतोको भाषण पनि सुन्यो होइन। प्रचण्ड केपी ओलीहरूले हाम्रो समाजलाई मास्न खोज्दैछन्, कम्युनिस्टहरूले हाम्रो धर्म मास्न खोज्दैछन् भने त्यहाँ धर्ममाथिको आक्रमण या धर्ममा चाहिँ एउटा सलाइको झिल्को जस्तो कोर्ने प्रयत्न भएको देखिन्छ। सुमन सायमीले भनेका छन् अब हामी प्रहरी चौकी घेर्न पनि तयार हुनुपर्छ, आक्रमण गर्न पनि तयार हुनुपर्छ। यसले सङ्केत के गर्छ? फुटको राजनीतिको सङ्केत गर्छ कि भाइचारा बढाउने सङ्केत गर्छ कि द्वन्द्व निम्ताउने फेरि हिंसाको बाटोलाई अँगाल है भनेर सङ्केत गर्छ?
एकदम महत्त्वपूर्ण पोइन्टमा ल्याउनु भयो यो, तपाईँले सारा डिटेलमा हेर्नु भएको छ, सबभन्दा पहिला त्यसको लागि धन्यवाद होइन। अब यसको दुईवटा एस्पेक्ट हुन्छ, यसलाई दुईवटा फेसेट, दुईवटा अनुहारमा यसको चिज, यो शब्दहरूको अर्थ हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ यसको हामी दर्शनशास्त्रमा एक्सप्लिसिट मिनिङ भन्छौँ, अभिव्यक्त भएको अर्थ र इम्प्लिसिट भावार्थ होइन। अभिव्यक्त भएको अर्थ के हो भनेदेखि यदि यो राज्य सत्ताले कुनै पनि जातीय समूह, राष्ट्रिय समूहहरूमाथि सयौँ वर्षसम्म उत्पीडन गरिराख्छ भने त्यो उत्पीडनको अभिव्यक्ति चाहिँ यसरी नै हुन्छ। एउटा त्यो अभिव्यक्तिको कुरा। तर त्यो अभिव्यक्तिभित्र चाहिँ इम्प्लिसिट मिनिङ, लुकेको अर्थ के छ भने यो उत्पीडनबाट हामी मुक्त भएको दिनमा, हामीले राष्ट्रिय रूपमा, जातीय रूपमा आफ्नो आत्मसम्मान र डिग्निटी पाएको दिनमा बल्ल त्यसपछि नेपालमा एउटा तपाईँको राज्यले प्रदान गर्नुपर्ने फेटर्निटी भन्छ नि, भ्रातृत्व भन्छ। राज्यको तिनवटा दायित्व, फ्रिडम, इक्वालिटी एन्ड फ्रेटर्निटी होइन, स्वतन्त्रता, समानता र भ्रातृत्व वा डिग्निटी दिनुपर्ने हुन्छ। त्यो तेस्रो ड्युटी चाहिँ राज्यको अहिलेसम्म भएको छैन। सेकेन्ड ड्युटी पनि वास्तवमा गर्न सकेको छैन। त्यसले गर्दा ठुलो समस्या छ नेपालको राज्यको सवालमा होइन भन्ने कुरा चाहिँ त्यसको इम्प्लिसिट मिनिङ हो। त्यसलाई त्यो गहिराइमा बुझेन भनेदेखि त्यो फेरि रूप पक्षमा मात्रै हेऱ्यो वा एक्सप्लिसिट मिनिङ मात्रै हेऱ्यो भने फेरि नयाँ कुरा गऱ्यो यस्तो भयो भन्ने इन्टरप्रिटेसन हुनसक्छ।
नयाँ त नयाँ कुरा नै ल्याउनु खोज्दै हुनुहुन्छ नि। कसरी जनतालाई अल्मलाउने, कसरी आफू देखिने, कसरी पुरानालाई तिमीहरू होइनौ हामी छौँ है भनेर देखाउने भन्ने त तपाईँहरूको स्ट्राटेजी नै हो नि।
पुरानाको विस्थापन भन्छन् प्रायः जसो, यो रविजीहरूको ल्याङ्ग्वेज हो होइन। अब हामी चाहिँ उहाँहरूको जस्तो एकदम चिप पपुलिस्ट टाइपको होइन, हामीले अति गम्भीर बोधसँग हामी ट्रान्सेन्डेन्स भन्ने शब्द प्रयोग गर्छौँ। यसलाई अङ्ग्रेजीमा ट्रान्सेन्डेन्स भन्छ, नेपालीमा संस्कृतमा माथ गर्ने भन्छ नेपाली भाषामा। अब त्यो ट्रान्सेन्डेन्स चाहिँ कस्तो हुन्छ भने जस्तै यो कोठामा अँध्यारो छ भने हामीले स्विच अन गर्न साथ यो कोठाको अँध्यारो उज्यालोमा बदलिन्छ। त्यस्तै हामीले जे काम अहिले सुरु गरेको छ त्यसले नेपाली राज्य सत्ताका सञ्चालकहरूमा नयाँ लाइट सेट हुन्छ, नयाँ तपाईँको उज्यालो त्यहाँ चाहिँ आउँछ। किनभने ती गुणहरू अब हामी पूर्वीय दर्शनको हिसाबले त हाम्रा मनुष्यत्वभित्र त त्यो बुद्धत्व गुण र ब्राह्मणत्व गुण त हुन्छ नि त होइन। अहम ब्रह्मास्मि भन्न पाउने हाम्रो चाहिँ हामीलाई तपाईँको परमार्थमा अधिकार दिएको छ। त्यो हामीलाई हाम्रो त्यो मनुष्यत्व भनेकै ब्रह्मत्व हो, बुद्धत्व हो भन्ने कुरा हाम्रो दर्शनले मान्छ। भनेपछि तर त्यो अवस्थामा हाम्रो दर्शनको प्रणाली, हामीले गर्ने राजनीतिक प्रणाली र पश्चिमाहरूको जस्तो राजनीतिक प्रणालीमा आमूल परिवर्तन छ। उनीहरूमा त्यो माइन्ड एन्ड म्याटरको बिचको रिलेसन उनीहरूको कहिले पनि हुँदैन, त्यो उनीहरूले त्यसलाई ड्युआलिटीमा सेपरेटली हेर्छ। हाम्रो लागि माइन्ड एन्ड म्याटर सेपरेट कुरा होइन, यसको गहिराइ छ। त्यसले गर्दा यो राजनीतिमा हामीलाई पश्चिमाहरूले जुन पश्चिमी ज्ञान सत्ताले, ज्ञान प्रणालीले जुन किसिमले हामीलाई तपाईँको कैद गर्यो त्यसबाट मुक्ति गराउने कुरा हो। र त्यसमा कम्युनिस्टहरू सबभन्दा बढी त्यसमा बिचरा अनफर्चुनेटली होइन, हुन त उहाँहरूको विस, उहाँहरूको गुड विस इच्छा त देशलाई वर्ग सङ्घर्षबाट समाजवादमा लाने, साम्यवादमा, कम्युनिजममा लाने भन्ने किसिमको एउटा तपाईँको रेटोरिक त जार्गन त छ। तर बिचरा उहाँहरूको सानै उमेरदेखि उहाँहरूलाई यसरी इन्डक्ट्रिनाइज गर्यो, उहाँहरू यसरी इन्डक्ट्रिनाइज, म स्वयं पनि त्यसरी तपाईँ हामी यसरी त्यो ज्ञान प्रणालीबाट पश्चिमाले आएर डाइरेक्ट गरेको त छैन, तर त्यसका एजेन्सिजहरू त छ नि त, युनिभर्सिटीहरू छ, यहाँ प्रोफेसरहरू छ होइन।
पश्चिमाहरूले छ होइन, राज्यको बजेटै त्यही अनुदानमा त छ नि।
अब राज्यको बजेटको कुरा त अर्को कुरा भयो, तर मेन त यो सफ्टवेयरमा, हाम्रो सफ्टवेयरमा काम गर्ने
बजेट त बजेट मात्रै आएन होला नि त, त्यो ज्ञानसहित आयो होला, त्यो कार्यान्वयन गर्ने स्तरसहित आयो होला।
अफकोर्स त्यो सहित आएको छ, धेरै कुरा आएको छ। यसबाट डिकोलोनाइज हुने प्रोसेस अहिले नन वेस्टर्न सोसाइटिजहरूमा यो ऱ्याडिकल्ली डिकोलोनाइजिङ प्रोजेक्ट चलिरहेको छ। त्यसमा हामी उभिँदाखेरि हामीले उहाँहरूको जुन उहाँहरूभित्रको चित्त र चेतनामा त हामी पूर्वीय गुण नै छ, त्यही भएर उहाँहरूले कहिलेकाहीँ व्यवहारमा देखाउनुहुन्छ होइन।
तर कन्भिक्सन उहाँहरू आफै विरोधाभासी जीवन बाँच्नुहुन्छ नि त। एउटा विरोधाभासमा बीपी स्वयंले भन्नुभएको थियो, आत्मवृत्तान्तमा बीपीले भन्नुभएको छ कि मैले जीवनभरि नास्तिक आफूलाई नास्तिकताको पक्षमा उभ्याएँ, तर म भित्रको आस्था कहिले पनि मरेन रहेछ। बीपीको आत्मस्वीकारोक्ति छ। पुष्पकमल दाहाल पनि त्यस्तै विरोधाभासमा जीवन बाँचिरहेछ। जिन्दगीभरि मन्दिर गुम्बामा आगो लाउन लगाए, भत्काउन लगाए, अनेक संस्कृतिमाथि आफ्नो पूर्वजले ल्याएको ज्ञान प्रणालीले घृणा, त्यसप्रति घृणाको आगो ओकल्नेदेखि लिएर विज्ञानको नाममा बाबुरामजी र पुष्पकमल दाहालजीहरूले के गर्नुभयो, प्रचण्डजीहरूले त्यस्तो किसिमले समाजलाई विकृत बनाए र अहिले आएर फेरि काहीँ न काहीँ तपाईँको उहाँहरू फेरि बाबुरामजी पनि बेला बेलामा संस्कृतको श्लोक भट्टाउनुहुन्छ, अनि पुष्पकमल दाहालजी गेरु वस्त्र लाउनुहुन्छ, रुद्राक्षको माला लाउनुहुन्छ।
भत्काउने।
यस्ता किसिमको ढोङबाट उहाँहरू मुक्त हुनुपर्छ। म उहाँहरूलाई एकदम हम्बली रिक्वेस्ट गर्छु, जीवन भनेको मृत्यु सत्य हो। यस्ता नाटक गरेर जीवनमा धेरै कुरा आर्जन गरिहालेर पनि हाम्रो पूर्वीय दर्शनअनुसार मृत्युपछि ती कुरा जाँदैनन्।
हजुर, एक दिन कुनै दिन उनीहरूलाई पछुताउने दिन आउँछ भन्ने लाग्छ तपाईँलाई?
ठिक छ, आफ्नो आजै पछुताएर करेक्सन गरोस् भन्ने हाम्रो चाहना हो कि।
हजुर, यहाँले धेरै नेताहरूसँग सङ्गत पनि गर्नुभएको छ अघि, प्रचण्डसँग, डाक्टर बाबुराम भट्टराईसँग त यहाँको राम्रै छ।
हजुर, प्रचण्ड बाहेक एकदम एकदम उहाँसँग मेरो दोस्ती आदि मिठो छ, राम्रो छ।
उहाँको नयाँ शक्ति गठन हुँदा पनि सल्लाहकारको भूमिकामा यहाँकै थियो होइन?
सल्लाहकारमा थिएन, उहाँले नयाँ शक्ति गठन गर्नुभन्दा अगाडि मलाई एक वर्ष जति अगाडिबाट सम्पर्क गर्नुभएको थियो, तर मैले उहाँको म उहाँको मोडलको नायक बन्न कहिले पनि चाहेन।
हजुर
मैले
हजुर, भनेपछि डाक्टर बाबुराम भट्टराईसँग यहाँको राम्रै सम्बन्ध थियो। शेरबहादुर देउबा कङ्ग्रेसका सभापतिसँग
उहाँसँग मेरो ब्रिफली एकचोटि आधा घन्टाको मिटिङ भएको छ। त्यो बेला पनि मैले कङ्ग्रेसलाई यो पूर्वीय सत्ता ज्ञान प्रणाली यो चिज बोकेर हिँड्नुहोस् भनेर मैले यो पश्चिमाहरूको यो पुँजीवादी यो जार्गन यो काम छैन भनेर उहाँलाई मैले सल्लाह दिएको थिएँ।
पूर्वीय दर्शन बोक्न भनेर सुझाव दिनुभयो कि म पनि काङ्ग्रेसमा समाहित हुन्छु, सक्रिय हुन्छु, मलाई पनि स्पेस दिनुहोस् भनेर बुद्ध छिरिङले स्पेस खोजेको थियो।
एकदम महत्त्वपूर्ण कुरा ल्याउनु भयो। वास्तवमा मलाई जो साथीहरूले त्यहाँ शेरबहादुरजी कहाँ लगेका थिए उनीहरू मलाई काङ्ग्रेसी बन्नु पर्यो भनेर भनेको थिए। जो साथीले लानुभयो
तपाईँ पनि त हुन्छु भनेर जानुभएको थियो नि।
म हुन्छु भनेर गएको थिएन,
यदि मलाई स्पेस दिइन्छ भने मलाई मेरो जन्म जिल्लाको कुनै क्षेत्रबाट एस्योर हुन्छ भने निर्वाचनमा म काङ्ग्रेस बन्न तयार छु भनेर तपाईँले भने होइन र?
म भनेन। मलाई त्यहाँ साथीहरूले त्यो भन्नुहोस् भनेर लग्या हो, तर त्यहाँबाट म अनेक बहाना बनाएर म स्केप भएको थियो फेरि, किन म काङ्ग्रेसी बन्न त म चाहँदै चाहँदैन।
किन डराएको काङ्ग्रेस बन्नबाट?
यो मोडलको काङ्ग्रेसी बन्नलाई मलाई प्रधानमन्त्री काङ्ग्रेस पार्टीको अध्यक्ष नै दिए पनि चाहिँदैन। त्यो
काङ्ग्रेस बन्न त्यति डराउनु पर्ने, लज्जित हुनुपर्ने अवस्था छ र?
छ नि, किनभने उनीहरूको ज्ञान सत्ता, उनीहरूले बोकेको भ्यालु सिस्टम भनेको टोटल यसलाई उहाँहरू यसलाई डेमोक्रेसी भन्नुहुन्छ, लोकतन्त्र भन्नुहुन्छ, तर त्यो त हाम्रो पूर्वीय दर्शनको प्रणालीबाट हेर्दा हेर्दा तपाईँको त्यसलाई हामी प्रोटेस्टेन्ट एथिक्स भन्छ कि यो क्रिस्चियनिटीभित्रको प्रोटेस्टेन्टिजम हो क्या त्यो, होइन? त्यो प्रोटेस्टेन्टिजम बोकेर थाहा त्यही हो क्रिस्चियनिटीभित्रको प्रोटेस्टेन्ट एथिक्स जुन डेभलप भयो पछि जर्मनमा वा युरोपमा, त्यसबाट निर्माण भएको यो इन्डिभिजुअलिजम, व्यक्तिवाद र व्यक्तिलाई इन्डिभिजुअलाइज गरेर एकदम व्यक्तिलाई खालि व्यक्तिवादमा केन्द्रित गरेर त्यसको आधारमा समाज व्यवस्था निर्माण गर्ने, जसलाई पछि डेमोक्रेसी भन्यो।
कङ्ग्रेसले पनि क्रिस्चियनको
त्यो डेमो भनेको जनता भनेको खालि व्यक्ति मात्रै हुन्छ र त्यो व्यक्ति चाहिँ ऱ्यासनल, तार्किक हुनुपर्छ र धर्म, संस्कृति, सभ्यताले मान्छेको त्यो तर्क गर्ने क्षमतालाई कमजोर बनाउने हुने भएको हुनाले विज्ञान बाहेक ती सबै कुरालाई अस्वीकार गर्नुपर्छ भन्ने नै मोडर्निजमको प्रोजेक्ट हो, मोडर्नाइजेसनको प्रोजेक्ट हो।
ए भनेपछि
त्यसको च्याम्पियन स्वयं बीपी कोइराला हो ल, होइन? बरु गिरिजाबाबु हो कि होइन मलाई थाहा छैन, तर बीपी कोइराला पछिल्लो कालमा हाम्रो के भन्छ हाम्रो चाहिँ गिरी, प्रदीप गिरीजी, उहाँले पनि पछिल्लो कालमा यो कुरामा रियलाइज गर्नुभएको थियो कि यो कङ्ग्रेसको यो कुरामा हामीले मिस्टेक गरेछ। त्यो कुरा गर्दाखेरि काङ्ग्रेसीहरूले नै उहाँलाई गाली गर्थे, होइन? यस्ता किसिमको कुराहरू छ। गगनजीहरू हुनुहुन्छ, उहाँहरूको माइन्डमा यो हाम्रा पूर्वीय ज्ञान प्रणाली सत्ताको ताकत उहाँहरूले भ्याउनै पाउनु भएको छैन। त्यसलाई खालि उहाँहरू एक किसिमको कस्मेटिक आवरणको रूपमा बिहान बिहान रातो टिको लाउने, यो आदर्शसँग त जीवन बाँच्नु पऱ्यो नि त।
गगन थापालाई पनि भेट्नुभयो तपाईँले?
छैन, भेटेको छैन,
आवश्यकता देख्नु भएन?
होइन? उहाँसँग भेट्ने मेरो वास्तवमा एउटा इच्छा चाहिँ छ, किन उहाँ युवा नेता हो, उहाँलाई एकचोटि संवाद गर्ने इच्छा चाहिँ छ।
एक फेर भेटेर काङ्ग्रेसमा प्रवेश गर्दा अझ स्पेस पाइन्छ कि त्यो पनि विचार गर्दा राम्रै होला कि? सुझाव मात्रै,
स्पेसको लागि त म काङ्ग्रेसमा वा कम्युनिस्ट पार्टीमा जान्न, होइन, स्पेसको लागि म जाँदिनँ, सल्लाह र छलफलको लागि इन्गेजमेन्ट, होइन?
सुधारको लागि चाहिँ जानुहुन्छ? सुधारको लागि चाहिँ हजुर
किनभने टिम हो, हामी नेपालमा तपाईँ हामी एउटा
ठिकै छ। मैले कुनै पार्टीमा यहाँलाई प्रवेश गराउनु खोजेँ होइन, प्रसङ्गवश कुरा मात्रै।
किनभने देउवासँग यहाँले भेट्नु भयो भएर महामन्त्रीसँग पनि युवासँग उमेर पनि मिल्छ, भेट्नुहोस् भनेर मात्रै खोजेको अघि।
हजुर,
बाबुराम भट्टराई र देउवासँग भेट भए जस्तै अहिलेका चर्चित राजनीतिक खेलाडी केपी ओलीसँग चाहिँ
उहाँसँग पनि ब्रिफली 1 घन्टासम्मको बहस भएको थियो। त्यो बेला उहाँ एमालेको सभापति अध्यक्ष हुनुहुन्न थियो, उहाँ एमाले भित्रको विपक्षी हुनुहुन्थ्यो।
भनेपछि उहाँ शक्तिशाली हुँदाखेरि भेट्नु भएन, उहाँ कमजोर अवस्थामा हुँदा भेट्नुभयो।
छैन, एमाले भित्रको विपक्षी हुँदाखेरि भेटेको
अहिले बालकोटको शक्ति उहाँ हुनुहुन्छ सिङ्गो मुलुकै, अहिले त सिंहदरबार चलाउनु पनि उहाँ नै त्यस्तो देखिन्छ ब्याकअपमा होइन? उहाँलाई किन नभेट्ने तपाईँ जस्तोले?
होइन। अब
उहाँ पूर्वीय दर्शनको अझ राम्रो व्याख्याता हो नि तपाईँभन्दा बढी।
छ, तर त्यसमा उहाँको एउटा, त्यसलाई हामी अङ्ग्रेजीमा एथनोसेन्ट्रिजम भन्छौँ कि, त्यो एथनोसेन्ट्रिजम उहाँमा अलिकति ज्यादा छ। उहाँले केही कुरा त ठिक कुरा ल्याउनुहुन्छ, जस्तै जेनेटिक मेमोरीको कुराहरू, नलेजको ट्रान्सफर भनेको, नलेजको जेनेरेसन भनेको खालि एकदम कम्प्लिट म्याथमेटिकल वा तपाईँको अल्जेब्रिक ऱ्यासनालिटी वा म्याथमेटिकल वा साइन्टिफिक ऱ्यासनालिटीको बेसमा मात्रै नलेज क्रिएसन हुँदैन। यसको चाहिँ कल्चरल मेमोरी र जेनेटिक मेमोरीसँग सम्बन्ध हुन्छ भन्ने कुरो उहाँले भन्नुहुन्छ, त्यो कुरो सत्य हो। तर त्यो कल्चरल मेमोरी र जेनेटिक मेमोरीभित्र चाहिँ चेपाङको चाहिँ कल्चरल मेमोरी र जेनेटिक मेमोरी कुरो गर्न उहाँ चाहनुहुन्न। थारूको त्यो कुरो गऱ्यो भने उहाँ चाहिँ फेरि मधेसीको कल्चरल मेमोरी र जेनेटिक मेमोरी कुरो गर्नु साथ विदेशी भन्नुहुन्छ। त्यसले गर्दा उहाँ यता अतिवादमा फस्यो, जातीय अतिवाद, एथनोसेन्ट्रिजम।
प्रचण्डभन्दा पनि बढी जातिवाद उहाँमा देखिन्छ।
होइन, प्रचण्डको त फरक दृष्टिकोण हो। उनी त यो ऱ्यासनालिटी भनेर खालि बुद्धिवाद र तर्कवाद विज्ञानको नाममा पश्चिमाहरूले खडा गरेको एउटा तर्कवादमा मात्रै दम छ, त्यसले मात्रै मुक्ति दिन्छ भन्ने धारणा हो प्रचण्डजी र बाबुरामजी। केपी चाहिँ त्यहाँबाट अलिकति माथि उठेर अलिक तपाईँको हाम्रो स्पोन्टेनिटी भन्छ नि, हाम्रो पूर्वीय ज्ञान प्रणालीमा त स्पोन्टेनिटी, सहजता, सहज ज्ञान भन्छौँ हामी। बुद्धिज्ममा एउटा मार्गै छ सहज याना भन्छ होइन, सहजमा ज्ञान हुन्छ। त्यो सहजमा हुने ज्ञान भनेको त तपाईँको एउटा जेनेटिक मेमोरी, कल्चरल प्र्याक्टिस कुरा, एकदम तपाईँको गहिरो त्यो यौगिक मेथड हुन्छन्, त्यसमा धेरै कुराहरू इन्भल्भ हुन्छ। त्यो कुराको अस्तित्वलाई स्वीकार्नुहुन्छ केपीजीले, त्यो चाहिँ उहाँलाई त्यसको लागि अस्तित्व स्वीकार्नेसम्म म उहाँलाई सम्मान गर्छु। तर त्यो चाहिँ जेनेटिकली खालि उच्च वर्णका ब्राह्मणहरू मात्रै हुन्छ भन्ने किसिमको उहाँको जुन अहङ्कार छ, ब्राह्मण अहङ्कार, जुन वर्णाश्रमको तहमा ब्राह्मण क्षत्रिय वैश्य शूद्रमा त्यो ब्राह्मणको वर्णाश्रम तहमा जुन ब्राह्मणमा मात्रै त्यो मेमोरी सिस्टम चाहिँ पावरफुल हुन्छ भन्ने कुरामा उहाँको जुन दृढ विश्वास छ, त्यो चाहिँ डेमोक्रेसीको लागि खतरा कुरा हो।
हजुर, अब यो तिनटाको कुरा, प्रचण्ड, देउबा र ओलीको कुरा गर्दा चाहिँ छ नि, मुलुकको रूपान्तरणको लागि तपाईँले भने जस्तै आम नेपालीलाई पुनर्जागरणको लागि चाहिँ यो तिनवटा नेताको क्वालिटीमा मेजरमेन्ट गर्ने हो भने चाहिँ कसको चाहिँ हाइट माथि देखिन्छ, को चाहिँ राम्रो लाग्छ?
अब अहिले यो तिनैजना नेतृत्वहरू चाहिँ नेपाली समाजको अथवा विश्व समाज, किनभने हामी त विश्व समाजको एउटा सदस्य हो नि त, अङ्ग हो नि त। त्यो गर्दा विश्व समाजमा नेपाली समाजको लागि फेरि हामी पर्टिकुलरली फेरि नेपाली समाजमा फर्किँदाखेरि विश्व समाजसँग हामी जुन किसिमले कम्पिटेटिभ भएर हामी बाँध्नुपर्ने छ, त्यो हिसाबले अहिले यी तिनवटा नेताको नाम तपाईँले लिनुभयो, उहाँहरूले आजै बिदा लिनुभयो भने नेपाली समाज मुक्त हुन्छ वास्तवमा।
हस्, छोटो विश्राम लिन्छौँ, फेरि जोडिन्छौँ।
हजुर, thank you,
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी मुलुक कता जाँदैछ, मुलुकले फेरि अर्को क्रान्ति खोजेको छ या छैन, या नेपाली समाजलाई फेरि फुटाउ र जुदाउको अवस्थामा फेरि नयाँ अनुहारले केही चेष्टा गर्दैछ, आज हामी जान्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग राष्ट्रिय मुक्ति क्रान्तिका नेता बुद्ध छिरिङ मोक्तान हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
thank you, thank you so much.
अघि तिनवटा नेताको कुरा गरिहालेँ, फेरि हामी त्यो तिनवटा नेताको विदाई गरेपछि कसले नेतृत्व गर्छ, हामी त छौँ नि भनेर तयार भएर बसेकाहरूलाई फेरि मर्का नपरोस् भनेर त्यसलाई पनि सम्बोधन गरिहालौँ भने।
Exact,
ल, तपाईँले भने जस्तै देउबा, प्रचण्ड र ओलीले चाहिँ बिदा लियो भने मुलुकले मुक्ति पाउँछ भन्नुभयो, आत्माले नै भन्नुभयो हो।
एकदम ट्रुथफुली, एकदम ट्रुथफुली हो।
बुद्धको दर्शन पढ्दाखेरि यस्ता व्यक्तित्वहरूले बिदा जति सक्दो लियो त्यति मुलुकले मुक्ति पाउँछ भन्ने हुन्छ जनताले।
यो चाहिँ यो हामी यो पोलिटी भन्छ नि, समाज व्यवस्थाको कुरा हो। समाज व्यवस्थाको कुरा भएको हुनाले उहाँहरूले अहिले उहाँहरूको ज्ञान, उहाँहरूको अनुभवको खाँचो चाहिँ हामीलाई छ, किनभने त्यो त जहिले पनि कायम रहन्छ। तर एकदम एक्टिभली समाज व्यवस्थामा उहाँहरूको हस्तक्षेपकारी वा उहाँहरूको निर्णायक भूमिका रह्यो भने समाज व्यथितिमा चाहिँ रहिरहन्छ।
मैले यो प्रश्न किन सोधेँ भने भगवान् बुद्धले चाहिँ कसैलाई पनि हेला नगर्नु होइन, इग्नोर नगर्नु भन्छन् नि, सम्मानले हेर्नु होइन, चोट पुग्ने गरी नभन्नु पनि भन्छन्।
एक्ज्याक्टली, एक्ज्याक्टली।
त्यसकारण हामी उमेर पुगेका नेताहरूलाई ससम्मान नै विदाई गरौँला भन्ने पनि हो। ल ठिक छ, ओली प्रचण्ड र देउवाले सकेनन् भने हामी सक्छौँ भनेर उपेन्द्र यादवहरू हुनुहुन्छ, रवि लामिछानेजीहरू देखिरहनु भएको छ होइन, त्यसपछि सिके राउतहरू पनि देखिनै भएको छ, अरू अरू पनि देखिनु भएको छ होइन। अहिले देखिएका चाहिँ यो 79को चुनावभन्दा अगाडि नदेखेका तर अहिले 79को चुनावपछि देखेका ती अनुहारहरूबाट चाहिँ तपाईँले खोजेको रूपान्तरण या युवामा गरिने पुनर्जागरण सम्भव छ?
उहाँहरूबाट पनि यो सम्भव छैन।
कोहीबाट नभएपछि बुद्ध छिरिङ र राजेन्द्र महतोले चाहिँ देशलाई के नेतृत्व दिन सक्छन् त?
हामी सक्छौँ, किनभने हामी न्यू जेनेरेसनका, नयाँ जेनेरेसनका लिडरसिपहरू हामी नेपालमा इस्टाब्लिस गराउँदैछौँ।
कसरी तपाईँले कुन आत्मविश्वासले हामी सक्छौँ भन्न सकेको, जसको कुनै जनाधार देखिँदैन, जसलाई निर्वाचनको कुनै पनि निर्वाचनले बुद्ध छिरिङलाई चिन्दैन, जति पनि निर्वाचनले चिनेको छ राजेन्द्र महतोलाई चिनेको छ, जसलाई बहिष्कार गरेको छ, त्यहाँ पराजय भोगिसकेको अवस्था छ।
चिन्दैन।
जनताले नचिन्ने जनाधार नभएका तपाईँहरूले को बोलीमा लोली मिलाएर देश अगाडि बढ्छ? युवाहरू पछि लाग्न सक्छन्?
एकदम राम्रो कुरा गर्नुभयो। यो प्रश्न अति नै महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्न तपाईँको मस्तिष्कमा यो प्रश्न जसरी आर्टिकुलेट भइराखेको थियो, त्यो आर्टिकुलेट गर्दाखेरि, त्यो प्रश्नलाई हामीले निर्माण गर्दा, कन्स्ट्रक्ट गरिराख्दाखेरि जुन किसिमको त्यहाँ एउटा तपाईँको चेतनाको सञ्चार भइराखेको हुन्छ, त्यो चिज नै ध्वंस हुनुपर्छ। यो ड्युआलिटी फर्म्याट भन्छ कि यसलाई हामी, यो वेस्टर्न, यो मोडर्न एडुकेसन सिस्टमले ल्याएको सबभन्दा हाम्रा पूर्वीय ज्ञान प्रणालीको सबभन्दा केन्द्रमा यहीँ प्रहार गरेको छ। हाम्रो के हुन्छ भने पूर्वीय पश्चिमा सिस्टममा कुनै पनि चिज चाहिँ ब्ल्याक एन्ड व्हाइट हुन्छ, त्यहाँ चाहिँ तपाईँको त्यो ड्युआलिटी, द्वैतवादमा त्यहाँ रहन्छ, अद्वैत त्यहाँ परिकल्पना गर्न सक्दैन। त्यसले गर्दा त्यसपछि त्यो पश्चिमाहरूको त्यो कन्भिक्सनबाट हामीलाई के लाग्छ भने जनताबाट जनताले नचिन्ने बुद्ध छिरिङ र जनताबाट रिजेक्टेड भएको, पराजित भएका, चुनावमा पराजित भएको राजेन्द्र महतोबाट त्यो हुनै सक्दैन। त्यो वेस्टर्न भ्यालु सिस्टम हो, हाम्रोमा त्यो हुँदैन। हाम्रोमा अहिले पनि केपी ओली, प्रचण्ड र बाबुरामजी वा तपाईँको हाम्रो शेरबहादुरजीले पनि उहाँहरूले हाम्रा पूर्वीय ज्ञान प्रणालीलाई टेकेर उहाँहरूले काम गर्नुभयो भने उहाँहरू अहिले पनि पुनर्जीवित हुनसक्छ, पुनर्जन्म हुनसक्छ। हाम्रो यो पुनर्जन्मको कन्सेप्ट छ नि हाम्रो पूर्वीय दर्शनमा, त्यो खालि शारीरिक रूपमा भौतिक रूपमा हुने पुनर्जन्म होइन, त्यो पल पलमा मानिसले आफूलाई न्यू बर्थमा ल्याउन सक्छ। त्यसको लागि उहाँहरूले हाम्रा ज्ञान प्रणाली, हाम्रा पूर्वजले कमाएका जुन एउटा हामी सोल क्राफ्ट भन्छौँ, आफू निर्माण गर्ने विधिलाई प्रयोग गर्नुपर्छ, त्यो गर्न सक्नुपर्छ। अब त्यो उहाँहरूले गर्नेवालामा छैन। उहाँहरूको आफ्नो जीवनको एउटा तपाईँको स्टेरियोटाइप, मोनोटोनस टाइपको उहाँहरूको एउटा लाइफमा उहाँहरूको जीवन बितेर व्यतीत भएर गयो, दुःखको जीवन हो त्यो। हामी पूर्वीय बौद्ध दर्शनको हिसाबले त्यो त दुःखको जीवन हो, त्योबाट उहाँहरू फेजबाट जानुभयो। अब यता हामीहरू चाहिँ के गरिरहेको छौँ भने हामीहरू चाहिँ त्यो भ्यालु सिस्टमलाई हामी ब्रेक गर्न चाहन्छौँ। त्यो अघिको तपाईँले खडा गर्न खोजेको त्यो बाइनरी एन्ड ड्युआलिटी जुन छ नि, बाइनरी पोजिसन, यस्ता मान्छेले हुनसक्छ त?
कसरी ब्रेक?
किन हुन सक्दैन होइन? हाम्रो ज्ञान प्रणालीले, हाम्रो दार्शनिक प्रणालीले, हाम्रो तपाईँको चेतना प्रणालीले त हुन सक्दैन भनेको त हुँदै हुँदैन। अनि
यो त जनता अल्मलाउने मात्रै हुन्छ, हुन सक्छौँ सक्छौँ भन्ने त।
त्यो कुरो हामी पावर म्याट्रिक्समा, अब यो फेरि महत्त्वपूर्ण कुरो हुन्छ, त्यो त खालि इन्टेलेक्चुअल डिबेटमा मात्रै गरेर त हुँदैन। यहाँ हाम्रो इन्टेलेक्चुअल डिस्कोर्समा वा बौद्धिक सङ्कथन र बहसमा मात्रै कुरा गरेर त त्यो त एक किसिमको रोमाञ्चित त हुनसक्छ, तर पावर म्याट्रिक्स भनेको त शक्तिको बियो भनेको त त्यो त रियल हुन्छ, त्यो त फेरि वास्तविक हुन्छ। त्यहाँ त हामीले गर्न खोज्दाखेरि प्रहरीको दमन आउँछ होइन, वा जनताले भोट नदिन सक्ला, किनभने
ल नकाम गरेपछि त प्रहरीको दमन आइहाल्छ नि, राज्य त त्यहाँ उपस्थित भइहाल्छ नि।
किन त्यो त पावर म्याट्रिक्स,
गर्न नहुने काम गरेपछि राज्यको उपस्थिति जरुरी छैन र? छ नि।
त्यो त पावरको म्याट्रिक्स हो। राज्यले गरेको काम सत्य र असत्य भन्ने हुँदैन, अथवा हामीले गरेको काम सत्य र असत्य भन्ने हुँदैन।
एकैफेर है त बुद्ध छिरिङज्यू, यहाँले भन्नुहुन्छ राजेन्द्र महतो म सहितको टिमले हामी परिवर्तन गर्न सक्छौँ भनेर तपाईँले एउटा आँट देखाउनु भयो होइन?
आँट होइन कि त्यो वास्तविकतामा परिवर्तन हुन्छ
वास्तविकता त 100मा 99% उहाँको नेतृत्वमा हुन सक्दैन भन्ने तर्कहरू धेरै गर्न सकिन्छ। जस्तै
त्यो binary opposition, binary thinking, माइन्डको binary thinking pattern, आफ्नो मस्तिष्कले आफ्नो चेतनालाई binary yes no yes no, black and white black and व्हाइटमा चलाउने यो पश्चिमी ज्ञान प्रणालीबाट हामी दीक्षित भएको छौँ नि त। त्यसबाट त तपाईँले भनेको कुरो 100% सत्य हो। त्यसबाट मुक्त हुनुसाथ त राजेन्द्र महतो त के, शेरबहादुरजी पनि अहिलेका अहिले नै उहाँ पनि रूपान्तरण हुन सक्ने सम्भावना हुन्छ।
अब एक खेप हेर, राजेन्द्र महतो जसलाई अगाडि मुख्य पात्रको रूपमा तपाईँले सारेर तपाईँको बुद्धि विवेक जतिले भ्याएको छ त्यो भ्याएसम्मको शक्ति लगाएर राजेन्द्र महतो मार्फत तपाईँ परिवर्तन ल्याउन खोज्दै हुनुहुन्छ होइन?
होइन होइन, त्यो होइन।
कसको मार्फत त?
यो पनि अघिको बाइनरी क्राइसिस हो। यो हाम्रो टिचिङ मेथडै खराब छ। म त विपश्यनाको विद्यार्थी भएको हुनाले म तपाईँकै माइन्ड रिड गरिरहेको छु कि तपाईँ कहाँ फसिरहेको छ भने म हेर्न खोजिरहेको छु कि त्यसले गर्दा
मलाई फसाउने भन्दा पनि पर्खनुहोस्, तपाईँ जनतालाई मुलुकलाई नफसाउनुहोस् भनेर म तपाईँलाई सोध्न खोज्दैछु, म जान्न खोज्दैछु।
म आउँछु। त्यो होइन। महतोजीले यो उहाँको जीवनको राजनीतिको जीवनमा उहाँ काङ्ग्रेस वा कम्युनिस्ट जस्ता पश्चिमी ज्ञान प्रणालीबाट दीक्षित भएर आएको मानिस होइन। उहाँ सद्भावना पार्टीबाट, जन्मैमा सद्भावना पार्टीबाट आएको, जसले मधेसको स्वदेश खोज्यो होइन, मधेसलाई स्वदेशमा जोड्न खोज्यो। अब त्यो कर्म उहाँले गर्नुभयो, त्यो कर्म गरेको कुरा उहाँ साधक हो, उहाँ यो
उहाँ त्यसमा फेयर भइसक्नुभयो के?
फेल
तपाईँले काङ्ग्रेस कम्युनिस्टलाई पश्चिमाहरूको जसरी रङ लगाउन खोजिरहनु भएको छ नि, उहाँ त यो राष्ट्रिय मुक्ति क्रान्ति घोषणा गर्नुभन्दा अगाडि त 20-22 दिनभन्दा बढी त दिल्ली बसेरै आउनुभएको हो।
त्यहाँ नलाउनुहोस् न, त्यहाँ नलाउनुहोस्, त्यहाँ जानु भने त्यसमा म
उहाँलाई पनि त भारतको रङ छ नि। उहाँ जे निर्णय गर्न पनि भारत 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 भनेर भारतको दिशाबोध नभएसम्म त उहाँ अगाडि बढ्नुहुन्न।
आउँछु। यो राष्ट्रिय मुक्ति क्रान्तिको भारत फ्याक्टर मै भनिदिन्छु तपाईँलाई, त्यसमा म आउँछु, त्यो भारत फ्याक्टर म भन्छु एकछिनमा।
यो भारतीय सहयोगमै भइरहेछ होइन?
तर यसमा खालि के हो भनेदेखि राजेन्द्र महतोले त्यो धरातलबाट, त्यो चेतनाको त्यो गहिराइबाट, स्वदेशीयताको गहिराइबाट धोती लाएर राजनीति सुरु गरेको हुनाले, टाइसुट लगाएर होइन कि धोती लाएर राजनीति सुरु गरेको हुनाले उहाँमा त्यो स्वदेशीयताको बीज म जस्तो दर्शनशास्त्रको विद्यार्थीले पाएँ र उहाँको कर्म, उहाँले जे जे कर्म गर्नुभयो त्यसको फल पनि उहाँले प्राप्त गर्नुभयो, आफ्नो ठाउँको फल। तर आज त्यसरी
फल त प्राप्त गर्नुभयो नि, धोती लाएर राजनीति गर्नुभयो। उहाँले कहिले नेपाली नागरिकता लिएको छ भन्ने कुरा डिबेटमा छँदैछ अझ पनि। उहाँले त धोती लाएर राजनीति गरेपछि उप प्रधानमन्त्री पाउनुभयो, पटक पटक मन्त्री पाउनुभयो, पटक पटक सांसद पाउनुभयो, राज्यको तर्फबाट त उहाँले पाउनुपर्ने सम्मान धेरै पाइसक्नुभयो नि।
पाइसक्नुभयो। अनि मैले उहाँलाई के भने यो राज्यले, यो देशले यो जुन तपाईँ हामीले प्राप्त गरे, तपाईँले व्यक्तिगत रूपमा प्राप्त गरेको छ, त्यसलाई सम्मान गर्दै अब मधेसवादबाट स्वदेशवादमा आउँ र स्वदेशवादमा आउँदाखेरि स्वदेशवादको बीज पनि, त्यसको सिड पनि मधेसवादमै छ, तपाईँसँग मात्रै छ। बाँकी त मार्क्सवाद भन्छ, कोही उदारवाद भन्छ, कोही माओवाद भन्छ, हाम्रो कोही द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद भन्छ, कसको क्यान्टिजम क्यान्टवाद भन्छ, कोही हेगेलवाद भन्छ, यी सबै काम लाग्दैन। तपाईँले बोकेको स्वदेशवादको त्यसलाई तपाईँको शब्दको हिसाबले त्यसलाई व्याख्या प्रणाली, त्यसलाई हर्मेन्युटिकल र फिलोसफिकल, त्यसको दार्शनिक दर्शनशास्त्रीय र व्याख्या प्रणाली हर्मेन्युटिकल लेभलमा म ल्याइदिन्छु, किनभने म त्यसमा स्किल्ड मान्छे हुँ। तर यो सबै ज्ञान तपाईँको नै हो है भनेर मैले भनेको छु उहाँलाई।
तपाईँले त भन्नुभयो होला, तपाईँले एउटा धर्म निर्वाह गर्नुभयो होइन। अघि तपाईँले प्रचण्ड, केपी ओली या देउबाको उदाहरण दिनु भन्नुभएको थियो नि, उहाँहरूले मन्दिर र धर्म जतिसुकै मास्न खोजे पनि उहाँको अन्तरात्मामा चाहिँ कहाँ कहाँ नेपाली या नेपाली धर्म या पूर्वीय दर्शनले छाप छोडेको छ, त्यसकारण चाहेर पनि सक्नुहुन्न भन्ने कुरा एउटा तपाईँले अंश बताउनु भएको थियो होइन। त्यस्तै अंश चाहिँ राजेन्द्र महतोभित्र पनि त छ नि।
छ।
राजेन्द्र महतो त हामी त भारतबाटै आएको हो, नेपाल त हामी पछि आएर पनि राजनीति गर्न पाउनुपर्छ, अब त हामी प्रधानमन्त्री पाउनुपर्छ भनेर गरिरहेको मान्छे, उहाँमा नेपालीपनभन्दा बढी भारतीयपन आत्मामा जागिरहेको छ भने तपाईँ कसरी पूर्वीय दर्शन या नेपालीपन या नेपाली मनलाई जोड्न खोज्या भनेर कसरी भन्न सकेको?
अब यो एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो तपाईँले, धेरै महत्त्वपूर्ण प्रश्न, एकदम एकदम महत्त्वपूर्ण, एकदम महत्त्वपूर्ण।
अनि यति महत्त्वपूर्ण कुरालाई हामीले विचार गर्नु पर्दैन? जनतामा जाँदा, आन्दोलनमा जाँदा, क्रान्तिको बिगुल फुक्न खोज्दा
अब म एउटा अब यसमा अब यो एउटा हामीले रिजल्भ गर्नुपर्ने महत्त्वपूर्ण फन्डामेन्टल प्रश्न हो। हाम्रो भारत र नेपाल भन्ने जुन एउटा भौगोलिक विभाजन, जियोग्राफिकल डिभिजनबाट बनेको स्टेट, राज्य, देशको अवधारणा जुन छ, त्यो अवधारणा एउटा वास्तविकता हो आजको मितिमा। त्यो वास्तविकता अनुसार हामीले छुट्टै पासपोर्ट बोकेका छौँ। राजेन्द्र महतोको पासपोर्ट र तपाईँको पासपोर्ट र मेरो पासपोर्ट एउटै छ। राजेन्द्र महतोको नागरिकता प्रमाणपत्र, मेरो प्रमाणपत्र, तपाईँको नागरिकता प्रमाणपत्र एउटै छ। हाम्रो मदर टङ फरक फरक छ, हाम्रो ड्रेसहरू फरक फरक छ, तर हामी राज्यले दिने आइडेन्टिटीमा हामी एउटै छौँ। त्यो आइडेन्टिटीको हिसाबले हामीलाई आज हामी नेपाली भयौँ। तर स्पेसियल डाइमेन्सन भन्छौँ हामी, त्यो दिगीय गतिशीलताको हिसाबले हेर्दाखेरि हामी तपाईँको यो स्पेसलाई त हामीले डिभाइड त गर्न सक्दैनौँ। त्यो त हामीले स्पेसमा त डिभिजन ल्याउन सक्दैनौँ, किनभने त्यो त हामीले जमिनमा पर्खाल 2 मिटर पो उठाउन सक्छ त, पुरै भारत नेपाल विभाजन गर्नलाई स्पेसमै डिभिजन त हामी ल्याउन सक्दैनौँ। त्यो स्पेसल डाइमेन्सन र यो कल्चर र नलेजको चेतनाको डाइमेन्सन चाहिँ त्यसमा चाहिँ हामीले कहिले पनि पर्खाल ल्याउन सक्दैनौँ। त्यही भएर हाम्रो तपाईँको बोध गयाबाट तपाईँको बुद्धत्वको प्राप्ति भयो। जन्म कपिलवस्तुमा भयो, लुम्बिनीमा भए, हुर्के कपिल उतापट्टि तपाईँको रामग्राम कपिलवस्तुमा बुद्धत्व त प्राप्त भयो बोध गया। आज हामीले जियोग्राफिक डिभिजन हिसाबले त्यो दुईटा फरक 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 मुलुकमा परे, तर त्यहाँबाट उत्पन्न भएको चेतना होइन, त्यहाँबाट जुन चेतना विश्व समाजले जुन चेतना लिए त्यो चेतनाको त कुनै बोर्डर छैन। त्यसले गर्दा यो कुरा रिजल्भ गर्नुपर्छ। अब त्यही भएको हुनाले
अब राजेन्द्र महतोलाई बुद्धको चेतनासँग जोडेर सुहाउँदो हो त?
त्यही भएर यो तहमा हामीले छलफल गरेन भनेदेखि यो हाम्रो देशले एउटा तपाईँको देशमा एउटा हामीले हाम्रो नागरिक हाम्रो जनतामाथि न्याय गर्न सक्दैन। धोती लाउँदैमा वा तपाईँको बक्खु लाउँदैमा सबैलाई हिमाल पारीको भन्ने होइन, धोती लाउँदैमा मेची पारीको भनेर जुन एउटा न्यारेटिभ बनाउँछ त्यो न्यारेटिभ त तपाईँको अति नै तुच्छ, अति नै लघुताभासबाट आएको न्यारेटिभ हो। अब त्यहाँबाट उठेर मुलुक बनाउने, स्वदेश बनाउने हो भने त्योबाट उठ्न सकेन भनेदेखि त फेरि त्यसरी तुच्छ न्यारेटिभ बनाउँदै जाँदाखेरि उसले जुन ह्युमिलेसन फिल गर्छ नि,
ल ठिक छ, यसलाई उहाँ त उहाँकै अभिव्यक्तिकै कारण विवादमा परिरहनुहुन्छ नि त, उहाँ नै त्यस्तै गरेर बोलिरहनु भएको छ,
जस्तै त्यो उहाँ मात्रै होइन, यो त धोती लाउने त उहाँ मात्रै छैन नि त, सारा मधेसका सबैले धोती लाउँछ नि। उहाँ
तर उहाँको गतिविधिहरू त्यस्तै देखिन्छ नि।
त जम्मा
72 सालको भारतले नाकाबन्दी लाउँदाकै ताका हेरौँ, उहाँले सिमानामा गएर चाहिँ नेपाललाई अवरोध हुने ढङ्गले आन्दोलन गरेर नेपाललाई माथि नाकाबन्दी गर्न उहाँले सहयोग गर्नुभएको थियो होइन। उहाँको त हिस्ट्री त धेरै लामो छैन नि, छोटो हिस्ट्रीमै उहाँको कर्तुतहरू त सबै देखिएको छ। मात्रै मैले बुद्ध छिरिङ लामा मोक्तानलाई भन्नु खोजेको चाहिँ तपाईँले जुन रूपान्तरण र पुनर्जागरणको मार्गको लागि जुन पात्रलाई मुख्य पात्रको रूपमा रोज्नु भएको छ, रोजेको पात्र नै गलत भयो कि बरु त्यो पात्रको ठाउँमा उपेन्द्र यादव या अर्को त्योभन्दा अलि मजबुत पात्र खोज्या भए तपाईँको अभियान चाँडै सक्सेस हुन्थ्यो कि भन्न खोज्या मात्रै हो कि? म त तपाईँको शुभेच्छुक भएरै प्रश्न सोधिरहेको छु।
होइन, त्यो तपाईँले शुभेच्छा त देखाउनु भयो होइन, तर शुभेच्छाभित्र तपाईँको एउटा भय चाहिँ मैले देखिरहेको छ। त्यो भय के हो भनेदेखि तपाईँलाई कम्फोर्टेबल चाहिने पात्र तपाईँ खोज्दै हुनुहुन्छ होइन।
देश बिग्रेला कि भन्ने हो। मेरो त यो नेताहरूसँग कोहीसँग मेरो लेनादेना छैन।
तपाईँ होइन, तपाईँ भन्नु मतलब तपाईँ जसको भोइसलाई तपाईँले यहाँ टेबलमा डिबेटमा ल्याउनु खोज्नु भएको छ, म तपाईँलाई भनिरहेको छैन। तपाईँ एउटा भोइस त त्यो छ नि, एउटा स्कुल अफ थट त त्यो छ नि, त्यो स्कुल अफ थटको कुरालाई तपाईँले यहाँ एड्रेस गराउनु खोज्नु भएको छ मबाट, जुन कुरा एकदम तपाईँले एकदम करेक्ट काम गरिरहनु भएको छ। एज अ जर्नलिस्ट तपाईँ एकदम आफ्नो ठाउँमा एकदम राम्रो धर्म निभाइरहनु भएको छ।
म पनि त बुद्ध जन्मेकै देशको नागरिक हो नि।
एक्ज्याक्टली त्यसले।
कसैको प्रवचन सुनिसकेपछि त्यो सही हो कि गलत हो, यदि दुविधा छ भने पटक पटक सोधेर क्लियर गर्नु भनेर भगवान् बुद्धले भन्नुभएको छ।
तर जुन स्कुल अफ थटले राजेन्द्र महतोलाई थ्रेटको रूपमा मान्छ, त्यो स्कुल अफ थटले फेरि उपेन्द्र यादवलाई कम्फोर्ट किन मान्छ भनेदेखि राजेन्द्र महतो तिनका कमान्डमा, तिनका आदेशमा खटन पटनमा बस्दैन, यति नै हो। र त्यो त राजनीतिको सत्य कुरा हो होइन।
तपाईँलाई लागेको त्यो होला,
त्यसले गर्दा अब खटन पटनवालालाई त तपाईँहरूले बोकेर अहिले गठबन्धनमा बनाएर हिँडेकै छ नि त। राजेन्द्र महतोले त तपाईँहरूले भनेको जस्तो पार्टी पनि छोडेर उहाँ त बाहिर आएर सडकमा हुनुहुन्छ नि, ठिकै छ नि त।
उहाँ त नसकेर हो नि, नसकेर हो नि।
खटन पटनवालालाई त तपाईँ सरकारमा राखिराख्नु भएको छ, तपाईँले गुड लक, गुड लक।
त्यहाँ पार्टीभित्र केही भूमिका र छाप छोड्न नसक्ने अवस्था भएपछि उहाँ त आफै बहिर्गमनको बाटो खोजिरहनु भएको थियो। धन्न तपाईँले चाहिँ साथ समर्थन र अलिकति बुद्धि उहाँलाई घुसाइदिनु भयो, त्यसपछि उहाँ बाहिर आउनुभयो नि। खास त नत्र त लोकसभामा उहाँलाई महन्त ठाकुरपछि नेता भएर बस्न त्यही नै सहज थियो नि।
होइन होइन, जब उहाँले राजनीतिमा उहाँको वास्तविकता, उहाँले जे राजनीतिक कर्ममा उहाँले जे साधना गर्नुभयो 30 वर्ष, साधनाको जब व्याख्या मैले उहाँलाई गर्ने, उहाँकै कर्मको साधना व्याख्या गरेँ, उहाँलाई लाग्यो लोसपा मेरो थलो होइन भनेर उहाँले लोसपाभन्दा बाहिर आएर सिङ्गो समाजलाई उहाँले आफ्नो कर्मथलो बनाउनु भयो। त्यो भनेको उहाँको एउटा ठुलो इन्लाइटेनमेन्ट हो। त्यो कुनै यो प्रुभ हुन्छ भोलि, यस यो टु बी टेस्टेड हो। यो फेरि म यो मान्दिनँ कि म यो मान्दिनँ कि आज हामीले भन्दैमा त्यो हुन्छ, स्वीकार्नुपर्छ भन्ने पक्षमा छैनौँ।
तपाईँ आशावादी हुनुहुन्छ?
तर त्यो परीक्षामा त हामी उभियौँ नि त, राजेन्द्र महतोजी उभिन पाउनु पऱ्यो नि त एउटा व्यक्तिको हिसाबले, होइन?
ठिक छ, ठिक छ। राजेन्द्र महतोसहित बुद्ध छिरिङ मोक्तानहरू पनि परीक्षामा सहभागी हुनुहोस्, उत्तीर्ण भएर आउनुहोस्, हामी हेरौँला, साथ दिनुपर्ने ठाउँमा दिउँला, करेक्सन गर्नुपर्ने ठाउँमा हामी करेक्सन पनि गरौँला, पहल गरौँला होइन। फेरि मलाई 24 गतेमै फेरि प्रवेश गर्न मन लाग्यो। 24 गतेको जुन तपाईँहरूको राष्ट्रिय मुक्ति क्रान्तिको अभियानको घोषणाको एउटा बिम्बको रूपमा त्यो प्रदर्शन भएको थियो नि, त्यो आफूप्रतिको शक्तिको मापन थियो त्यो दिनको प्रदर्शन। कति आउँदो रहेछन् आह्वान गर्दाखेरि भनेर त्यो एउटा आफ्नो शक्ति मापन गरे हो होइन?
होइन, त्यसरी सबै कुरालाई बुझाउन थाल्यो र इन्टरनलाइज गर्न थाल्यो भने त हामी एकदम जीवनको, म त त्यो गर्न सक्दिनँ, म व्यक्तिगत रूपमा त्यसरी गर्नै सक्दिनँ, किन त्यसले सारा चित्तमा साह्रै दुःख उत्पादन गर्छ। म व्यक्तिगत रूपमा चाहिँ गर्दिनँ।
तर त्यो होइन,
त्यो अब साथीहरूले कसरी हेर्छ त्यो मेरो आफ्नो आफ्नो होलान् साथीहरूले, तर निजी रूपमा म निजी कुरा गर्छु त्यसमा, होइन?
आखिर नेपाल त प्रयोगशाला नै बनाउन खोजिरहेका छन् सबैले।
त्यसमा अब सङ्गठन छ, टिम छ, टिममा सङ्गठनमा वा जनताले, मिडियाले, अरू पक्षले यसलाई कसरी इन्टरप्रेट गर्छ त्यो त आफ्नो आफ्नो स्वतन्त्र कुरा भइहाले, आफ्नो आफ्नो विवेक र ज्ञानले गर्ने स्वतन्त्र कुरा। यसमा म मेरो निजी कुरा, मेरो लागि राजनीति भनेको सत्यको खोजी बाहेक केही पनि होइन। मेरो लागि न मलाई यसमा पदको इच्छा छ, मैले मेरै टिममा पनि भन्छु है साथी हो, म कुनै दिन पनि दिन यो छोडेर जान सक्ने खतरा हुन्छ है, फेरि मलाई यसमा लालच पनि हुँदैन पदको, यो कुनै सफल भयो भनेर मलाई हौसला पनि उक्सिने पनि कुरा हुँदैन। म सबै कुरा तपाईँको एउटा आफ्नो पूर्वजहरूले बनाएको हाम्रो पूर्वीय दर्शन ज्ञान प्रणालीले बनाएको ज्ञान प्रणालीको आधारमा म सबै कुरालाई अब्जर्भ मात्रै गर्छु। अब्जर्भ गर्दाखेरि मैले त्यहाँबाट नयाँ नयाँ चिजहरू म देख्छु, नयाँ नयाँ मेनिफेस्टेसनहरू म देख्छु। त्यसबाट म शास्त्रमा पढेको कुराहरूलाई ए हो त रहेछ, शास्त्रमा त्यो पूर्वजले पहिल्यै भनेको थियो, व्यवहारमा पनि देखिँदो रहेछ भनेर कन्फर्म गर्छु र त्यसैमा आनन्दित हुन्छु। त्यति हो मेरो लागि त, त्यति हो। अब बाँकी कसको लागि के के हो म जवाब दिइदिन सक्दिनँ।
त्यो चाहिँ अब यो चाहिँ अहिलेको पछिल्लो तपाईँको उत्तर चाहिँ बुद्ध छिरिङ मोक्तान चाहिँ एउटा विचारकको रूपमा रहँदाखेरिको अभिव्यक्तिको रूपमा यसलाई लिन सकिन्छ होइन। तपाईँ त विचारक मात्रै होइन, विचारकपछि विश्लेषक र विश्लेषकपछि अहिले त नेताको भूमिकामा देखिन खोज्दै हुनुहुन्छ नि। अब ममा केही लोभ छैन, म चाहिँ त्यो प्रदर्शनमा मात्रै आएको हो र मैले चाहिँ यो डिजाइन मात्रै गरेको हो भनेर त अब पन्छिन मिल्दैन नि।
मिल्दैन, त्यो मिल्दैन।
तपाईँ त अब नेताको रूपमै आइसक्नुभयो त्यसमा।
त्यसको जवाबदेहिता, त्यसको सबै खालि जवाबदेहितामा म बस्न अब चाहिँ म तयार भएको। हिजो म तयार थिएन, स्वाभाविक रूपमा त्यो तयार नहुँदाखेरि मैले साङ्गठनिक रूपमा आन्दोलनमा म कहिले पनि पार्टिसिपेट नभएको। तर अब जुन हुँदैछ अहिले, अस्ति हामीले 16 गतेबाट होइन, फागुन 16 गतेबाट हामीले जुन सुरुवात गऱ्यौँ, त्यसपछि हामी देश दौडामा गयौँ, त्यसपछि पूर्ण जवाबदेहितासहित म यसमा आएको। यसमा म
भनेपछि अब तपाईँ चाहिँ मधेसबाट स्वदेश अभियान भन्नेमा लाग्नु भएको छ होइन? के भन्दै हुनुहुन्थ्यो अघि?
स्वदेशवादको, हामी
मधेसवादबाट स्वदेशवादमा होइन
मधेसवाद उहाँले सुरुवात गर्नुभएको थियो, त्यसलाई हामी सबै मिलेर त्यसलाई स्वदेशवादमा विकास गऱ्यौँ।
थियो? हजुर,
त्यसले नेपालको राष्ट्रिय अखण्डतालाई बलियो बनायौँ हामीले। केपी ओलीजीहरूले मधेसलाई मधेसबाट अझ विदेश बनाउन खोज्नु भएको थियो।
बलियो।
उहाँहरूको जुन एउटा नेगेटिभ त्यो नेगेटिभ एप्रोच छ नि, that's very dangerous for the integration of this country. यो उहाँहरूलाई म सिरियसली भन्दैछु, don't dare to do it again and again, this is not gonna be tolerable. तपाईँले देशलाई ध्वंस गर्दै हुनुहुन्छ, त्यो न्यारेटिभ उहाँहरूको केपीजीहरूको त्यो यो डिस्ट्रक्सन हो, त्यो तपाईँको डेभिल माइन्डेड, यो तपाईँको राक्षसी प्रवृत्ति हो, तपाईँको त्यो लघुताभासबाट त्यस्तो आउँछ, अरूको जीवनप्रति एप्रिसिएट गर्न नसक्ने भावनाबाट त्यसमा आउँछ। तपाईँको हाम्रो तपाईँको बुद्धिज्ममा एउटा घावा घुम्बा भन्छ कि हाम्रो तामाङको क्लासिकल भाषामा कसैको प्रगति, कसैको अस्तित्वमा आनन्दित महसुस गर्ने त्यो होइन। त्यो कुण्ठा, त्यो केपीजीको सबभन्दा खराबी त्यो हो, त्यो गहिरो कुण्ठा, त्यो गहिरो तपाईँको लघुताभास, त्यो किन भोग्नु पर्यो? कसले नेपाललाई बिगार्छ? को छ नेपाल बिगार्न सक्ने ताकत? ब्रह्माण्डमा कोही पनि छैन नेपाल बिगार्न सक्ने ताकत।
तैपनि
सिटी एउटा नागरिकता के भारत चीन जस्ता महाशक्तिले पनि यो देशलाई न हिजो केही गर्न सकेको छ, न अर्को 10,000 वर्षमा केही गर्न सक्छ। त्यो ताकत हामीसँग छैन। पूर्वजले त्यो जग हाम्रो बसाइसकेको छ।
अब कसैले बिगार्न
त्यसमा गर्वको साथ आफू देश बनाऊ भन्नु त छैन। कसलाई के भनेको छ, तामाङलाई मासिने मतवाली भनेको छ, थारूलाई के भनेको छ। यो हेपाको चाहिँ उहाँहरूको भाषा छ। This is too much, this is inhuman. उहाँहरूको पूर्वजले त यो कहिले गरेको थिएन। उहाँहरू ब्राह्मणहरूको पूर्वज हो। ब्राह्मण भनेको उच्च कुल घरानाका सन्तानहरू हुन्। पूर्वजको नाक एक टुप्पो पनि नराख्ने गरेर यस्तरी पश्चिमाहरूको क्रिस्चियन भ्यालु बोकेर, बाइनरी माइन्डसेट बोकेर, तपाईँको एकदम द्वैत डुवालिटीको तपाईँको ट्रुथलाई डुवालिटीमा डिभाइड गरेर यस्तो किसिमको कुकृति त गर्न दिनु हुँदैन नि त देशमा त। अब म त यसको विरुद्धमा लड्छु, किनभने मैले पूर्वजबाट जे ज्ञान प्राप्त गरेको छु त्योप्रति म जीवन समर्पण गर्न पनि म तयार छु।
अब तपाईँ चाहिँ आन्दोलनमा हुमेनी गरी अग्रमोर्चामा देखिने गरी नै अगाडि बढ्छु भनेरै लाग्नुभयो होइन त?
अब लाग्यो। अब
विगतका तपाईँका पृष्ठभूमिहरूलाई हेर्दाखेरि फरक फरक कालमा फरक फरक भूमिकामा देखिन्छ कि तपाईँलाई अलिकति विचारकको रूपमा चाहिँ हुनुहुन्छ, त्यो सायद बुद्धिज्म पढेकोले र बुद्धको त्यो छाप परेर पनि होला होइन। तर बुद्ध छिरिङलाई अलिक अस्थिर व्यक्तित्व भन्छन् कि, अस्थिर व्यक्तित्व अनि त्यसपछि अलिक विवादास्पद राजेन्द्र महतोको नेतृत्वमा कसरी चल्ला र यो राष्ट्रिय मुक्ति क्रान्ति भनेर पनि प्रश्न गरिहरू धेरै ठाउँमा छन् होइन। जस्तै तपाईँकै कुरा गर्दाखेरि अब बौद्ध धर्म पनि पढ्नु भएको छ, संस्कृत पनि पढ्नु भएको छ, देश विदेश राम्रै बुझ्नु भएको छ, नेपालको जियो पोलिटिक्सलाई पनि राम्रै एनालाइसिस गर्न त्यो सामर्थ्य छ होइन। तैपनि तपाईँ चाहिँ कहिले कुन नेताको सल्लाहकार, कहिले कुन नेताको सल्लाहकार हुँदै अहिले राजेन्द्र महतोको मुख्य सल्लाहकारको रूपमा आफू पनि नेता बनी गरी अहिले यो राष्ट्रिय मुक्ति क्रान्तिमा हुनुहुन्छ होइन। तपाईँ फेरि बिचमै विगतमा कुनै व्यापार गरिरहनु भएको थियो, अरू समुदायलाई आफ्नो समुदायभित्रकोलाई पनि व्यापार गरेर मनगी मुनाफा हुँदो रहेछ ल लागौँ भन्नुहुन्थ्यो, बिचमा फेरि तपाईँ धर्म राखेको अवस्था पनि देखिन्छ बिचमा होइन। अब फेरि यो राष्ट्रिय मुक्ति क्रान्तिलाई पनि कहाँनिर लगेर बुद्ध छिरिङले नै दुर्घटनाग्रस्त बनाउँछन् भनेर आकलन गर्नेहरू पनि छन् तपाईँका पूर्व सहकर्मीहरू।
हो, एकदम ठिक पोइन्टमा ल्याउनु भयो। त्यो छ यो सवालमा त्यो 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 अस्थिरता होइन, त्यो अस्थिरता होइन, किनभने त्यो त आत्मबल नभएको पनि होइन।
किन यति धेरै अस्थिरता तपाईँ? आत्मबल नभएको,
त्यो त कस्तो हुन्छ भने सत्यको खोज गर्दाखेरि हाम्रो पूर्वीय दर्शनमा म एउटा श्लोकै पढेर सुनाउँछु होइन।
प्लिज।
ओम पूर्णमदा पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमुदाय पूर्णमेव वशिष्यते ओम शान्ति शान्ति शान्ति। म पूर्णताको खोजीमा थिएँ। म शान्ति र पूर्णता एक आपसमा मिल्छ हाम्रो। अब म त्यो खोजीमा, शान्तिको पूर्णताको खोजीमा थिएँ। पूर्णताबाट शान्ति पाउने हाम्रो पूर्वजले बाटो देखाएको थिए। त्यो पूर्णता नपाउन्जेलसम्म पूर्णताको खोजमा जाँदाखेरि जे कुरा अपूर्ण छ त्यसलाई छोडेर अगाडि बढ्नुपर्ने हुन्छ। छोडेर अगाडि बढ्दाखेरि सामाजिक लेभलबाट, सोसल एस्पेक्टबाट, जो क्लेशयुक्त दृष्टिबाट, क्लेशमुक्तबाट त त्यो त्यहाँ तपाईँको अस्थिरता देख्दैन, तर क्लेशयुक्त दृष्टिबाट हेर्दाखेरि त अस्थिरता देख्छ नै। किन त उसको स्वार्थको लागि म बसेन होला होइन। जसले क्लेशयुक्त दृष्टिबाट मबाट जे स्वार्थ पुरा गर्न चाहन्थे त्यो स्वार्थको लागि म सहयोगी भएन होला। तर आज जुन किसिमको यो लौकिक राजनीतिको लागि, लौकिक जगतमा जुन लौकिक शक्ति हुन्छ जसलाई राजनीतिक शक्ति भन्छ, त्यो लौकिक शक्ति प्राप्त गर्नको लागि मुलुक निर्माणको लागि लौकिक शक्ति जस्तो हुनुपर्छ, त्यो निर्माणको लागि एउटा चेतनाको हिसाबले एउटा पूर्णताको ठाउँमा म पुगेको छु। यो मेरो दाबी हो। यो म कुनै पनि मान्छेसँग यो डिबेट गर्न सक्छु, एकाडेमिकली गर्न सक्छु, कुनै पनि हिसाबले म प्रुभ गर्न सक्छु। त्यो मेरो कन्फिडेन्ससहित, पूर्णतासहित म अब तपाईँको आफूलाई एक्सपोज गरेको हो।
अब राजनीति मार्फत एक्सपोज गर्दै हुनुहुन्छ।
अब त्यो पूर्णताले शान्ति बाहेक, पूर्णताबाट कर्म गरेको हुनाले मलाई प्रत्येक कर्ममा मलाई शान्ति र आनन्द बाहेक केही पनि छैन। त्यसमा मलाई अर्को
ल शान्ति र आनन्द मैले माने, यहाँलाई पूर्ण जीवनभर शान्ति मिलोस्। यहाँले अगाडि बढाएको जुन पथहरू या क्रान्तिहरू छ त्यो पनि शान्तिपूर्ण मार्गमै अगाडि बढोस् होइन। अब आउने 84को चुनावमा बुद्ध छिरिङ कुनै निर्वाचन क्षेत्रमा देखिनुहुन्छ कि यही सडकमा अल्मलिने मात्रै तन्त्रमन्त्रमै हुनुहुन्छ?
84 भन्दा अगाडि नै 82 भित्रमै यो देशले राजनीतिक कोर्स करेक्सन हुन्छ भन्ने हामीले विश्वास लिएको छु।
हामी त आवधिक निर्वाचनलाई विश्वास गर्ने भएर मैले चाहिँ 5 वर्षको ड्युरेसन राखेको।
किनभने आवधिक निर्वाचनको कोर्स हाम्रो लागि त्यो एउटा रुटिन जुन छ, रुटिन छ, त्यो रुटिन हाम्रो लागि फ्रुटफुल हुन सकेन। जस्तै संविधान सङ्घीय के अरे संविधान सभा गठन भएपछि के के नै हुन्छ भनेको थियो होइन, फेरि जिरो सम गेम, शून्य परिणाम, संविधान जारी बनिसकेपछि त देश के के नै हुन्छ भनेको थियो, माओवादी आइसकेपछि त देश के के नै हुन्छ भनेको थियो। सो यो किसिमको तपाईँको भाग्यवादी टाइपको हाम्रो यो फेटलिस्टिक हाम्रो डोलबहादुर विष्टले भने जस्तो फेटलिस्टिक टाइपको कुरो गरेर भएन।
के 2000
हामीले त्यही भएर हामी नेपाल कसरी बन्छ भन्ने कुराको हामी एउटा एकदमै तपाईँको एकदम ऱ्यासनल ब्लुप्रिन्ट हामी बनाउँदैछौँ।
ए नेपाल कसरी बनाउने, नेपाल कसरी बनाउने भन्नेमा बुद्ध छिरिङ मोक्तानको दिमागमा चाहिँ अब मुलुक एक राष्ट्र, 7 प्रदेश, 753 स्थानीय सरकारले चल्दैन, अब 142 राज्यहरू देशभित्र हुनुपर्छ भनेर लागेको छ अरे हो।
हो, नेपाल बहुल राष्ट्रिय राज्य हुनुपर्छ।
कतिवटा राज्य हुन्छ त्योभित्र चाहिँ?
राज्य एउटै हुन्छ, राष्ट्रियताहरूको बहुलता हुन्छ, त्यो बहुलताभित्र स्वशासन हुन्छ, अटोनोमिजम हुन्छ, स्वशासन हुन्छ,
त्यो भने कति के हो त? स्वशासनमा चल्ने साना साना स्टेटहरू,
स्टेट हुँदैन। त्यो तपाईँको अटोनोमी र यो त्यसमा दुईटा राजनीतिक सिद्धान्त छ, सङ्घवाद फेडरलिजमको सिद्धान्त र तपाईँको स्वशासनको अटोनोमिजम एन्ड फेडरलिजम भन्ने। अब
त्यसलाई बुझिने गरी भन्दा चाहिँ के पहिला पहिला परापूर्वकालमा 2200 2400 राज्य भने जस्तै छोटे मोटे टुक्रे राज्यहरू अब बनाउने भन्ने हो तपाईँको नयाँ नेपालको परिकल्पनामा?
होइन होइन होइन, त्यसमा तपाईँको यो डेमोक्रेसी, यो यसको एक मिनटमा यसको अलिकति सैद्धान्तिक जवाब दिन्छु।
जति भाषा छ त्यति राज्य भन्ने हो स्वराज्य।
यो होइन, यसको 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 सैद्धान्तिक पोइन्टबाट सुरु गरौँ। डेमोक्रेसीमा लौकिक शक्ति, राज्य शक्तिको प्रयोग गर्ने अन्तिम इकाइ के हो, सम्प्रभु सत्ता सम्पन्न के हुन्छ भन्ने एउटा ठुलो क्वेसन छ। आजसम्मको लोकतन्त्रको अभ्यासमा व्यक्ति नै सम्प्रभु सत्ता इकाइ हो, इन्डिभिजुअल चाहिँ सम्प्रभु सत्ता सम्पन्न हो भन्ने कुरो छ आजसम्मको लोकतन्त्रको। त्यसले गर्दा एक व्यक्ति एक मताधिकारको आधारमा गभर्मेन्ट बनाउने प्रणाली हो, त्यसमा लेजिस्लेटिभ पनि त्यही हिसाबले बन्ने हो। त्यसपछि मार्क्सवादीहरूले त्यसलाई अस्वीकार गरे। मार्क्सवादीले त्यो मोडललाई त के भन्यो भने त्यसको सबभन्दा उच्च लेजिस्लेसन भनेको त संसद हो। मार्क्सवादी कम्युनिस्टहरूले त्यसलाई चाहिँ खसीको टाउको राखेर कुकुर मासु बेच्ने ठाउँ हो, झुटा कुरो गर्ने ठाउँ हो भन्ने। हामी आफूलाई इन्डिजिनियस भन्छौँ, हामी क्यापिटलिस्टहरूको त्यो इन्डिभिजुअल सभरेन्टी कुरा भयो, मार्क्सिस्टहरूको क्लास डिटर्मिनिजम होइन, सर्वहारा वर्ग नै तपाईँको निर्णायक शक्ति हो भन्ने थ्योरी आए। हामी इन्डिजिनियसहरूको चाहिँ के छ भने कल्चरल ग्रुप, जो नेचुरल ग्रुप हो, जसको सारा कुरा यो तथाकथित वेस्टर्न मोडर्नाइजेसनले ध्वंस गर्न खोजे, ब्राह्मणहरूको तुलसीलाई मेट्न खोजे होइन, मन्त्र सबै जलाउन खोजे। ब्राह्मणहरूको नि त आफ्नो चाहिँ नेसनालिटी छ नि, आफ्नो डिग्निटी छ नि त, ज्ञान प्रणालीको एउटा लामो छ नि त। यद्यपि उहाँहरू त ज्ञान उत्पादनको त तपाईँको वेयर हाउसै हो नि त, पावर हाउसै हो नि, त्यहीँबाट पावर बरो गरेर भारतवर्षको ब्राह्मणले उत्पादन गरेको ज्ञानहरू मङ्गोलिया, चीन सबै ठाउँमा फैलिएको न हो भने त्यो होइन, त्यो त्यो त्यो
त्यो ज्ञानपट्टि पछि हामी फेरि डिस्कस गरौँला होइन। अब तपाईँको परिकल्पना नयाँ नेपालमा चाहिँ नेपालको स्वराज्यहरू कतिवटा बनाउनु खोजेको?
अबको राज्य व्यवस्थामा त्यो कुरोलाई पुरा बिर्सेर, त्यो कुरालाई पुरै बिर्सेर खालि वेस्टर्न मोडर्निटीले ल्याएको व्यवस्था अनुसारको राज्य व्यवस्था चलायो भने चल्दै चल्दैन भन्ने हाम्रो तर्क हो।
अब तपाईँले सोचेको व्यवस्था चाहिँ कस्तो भनिदिनु न त?
त्यो हिसाबमा हामीले त्यो ज्ञान प्रणालीहरूको आधारमा अटोनोमिजहरू, पोलिटिकल अटोनोमिजहरू बन्नुपर्छ, स्वशासनहरू बन्नुपर्छ।
स्वशासनभित्र कतिवटा शासन गर्ने राज्यहरू हुन्छ त?
अब त्यो जब त्यसपछि त्यो अटोनोमिजहरू बन्छ, जुन 120-22 वटा बन्न सक्छ अटोनोमिजहरू कल्चरल एन्ड लिङ्ग्विस्टिक आधारमा उनीहरूको अटोनोमिज बन्छ।
जुन जुन समुदाय जहाँ जहाँ बस्छ त्यसमा त्यही मगरमा मगर, तामाङमा तामाङ।
अनि सबभन्दा सानो इकाइबाट हेर्नु न,
सबभन्दा सामान्य भने के, जस्तो मोक्तानहरूको बस्ती छ भने मोक्तान राज्य, बानियाहरूको बस्ती छ भने बानिया,
होइन, सबभन्दा सानो इकाइ भनेको 126, 139 कि 40 जनसङ्ख्या भएको यो के अरे कुनै एउटा राउटे हो, राउटेको त अलिक ठुलो छ जनसङ्ख्या।
ल कुनै देश,
कुसुन्डाको जम्मा 200 जनसङ्ख्या छ।
ल 200 जनाको एउटा,
200 जनसङ्ख्या भएको कुसुन्डाको डेमोक्रेसी कसरी ग्यारेन्टी गर्नुहुन्छ भन्ने कुराको थ्योरी छ। यो त्यो लिबरल डेमोक्रेसीले पनि त्यसलाई दिएन।
त्यो त अहिलेको संविधानले पनि त गरेको छ नि।
अब मार्क्सिस्ट यो सोसियल यो प्रोलिटेरियन डेमोक्रेसी वा सर्वहारा जनतन्त्रले त त्यसलाई झन् तिमी त सर्वहारा वर्ग बन भनेर जबरजस्ती होइन सर्वहारा वर्गमा बनाउनु खोज्छ। यो लिबरल डेमोक्रेसी तिमी स्वतन्त्र भइसक्यो नि त, एक भोट दिने अधिकार पाइसक्यो, अब त तिमी त्यो दौड्नु या त प्रतिस्पर्धामा दौडिन त भनेर भन्छ। अब बिचरा कसरी दौडिने? उसको डेमोक्रेसी ग्यारेन्टी गर्नको लागि उसको स्वशासन हुनुपर्छ, चाहे त्यो number it doesn't matter number.
भनेपछि कुसुन्डा जातिको मात्रै पनि एउटा स्वशासन हुन्छ, राउटेको छुट्टै हुने भयो।
स्वशासन हुन्छ, त्यसको एउटा पोलिटिकल छुट्टो हुन्छ, उसको पोलिटिकल थ्योरी र त्यसको सिस्टम आएको छ। यो यहाँ मात्रै प्रयोग भएको छैन, बेल्जियम, बेलायत, क्यानाडा, तपाईँको जस्तै तपाईँको यो बोलिभिया, इक्वाडोर देशहरूमा अहिले यो प्र्याक्टिसमा गर्छ।
तपाईँले त्यो प्र्याक्टिसलाई लिएर आएर चाहिँ नेपाललाई चाहिँ अझ कमजोर बनाउन खोज्दै हुनुहुन्छ होइन?
इभन साउथ अफ्रिकामा पनि यो एकदम त्यो जुन जुन देशमा यो डेमोक्रेसीलाई ज्यादा रेडिकलाइज गरे ती देशहरूले पोस्ट 90 पछि 1990को अवधिपछि विश्वमा तपाईँको यो इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्टलाई लिड गर्न सफल भएको छ। जुन जुन देशले यो समाधान गरेको छ
त्यसरी गयो भने झन् राज्य बलियो हुन्छ।
लिड गर्छ। हामीले विश्वको ग्लोबल ग्रोथलाई नै हामी लिड गर्छौँ। हामी त एकदम लिडिङमा आउँछ नि, अहिले जस्तो लिस्ट डेभलप कन्ट्रीको मेम्बर भएर बस्नु पर्दैन, हामी त लिडिङ कन्ट्री हुन्छौँ त्यसपछि त।
हस्, यो विषयमा फेरि त्यो राज्य प्रणालीको बारेमा फेरि छलफल गरौँला। अहिलेलाई समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
Thank you so much. Thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामी देश कता जाँदैछ, राष्ट्रिय मुक्ति क्रान्ति नामक यो आन्दोलन देश बचाउनु हो कि देशलाई फुटाउनु हो, त्यो बारेमा पनि आज हामीले जान्ने प्रयास गऱ्यौँ। यो विषयमा छलफलको लागि आज हामीसँग हुनुहुन्थ्यो बौद्ध धर्मका अनुयायी समेत रहेका र केही समय अघिसम्म आफूलाई विश्लेषकको रूपमा परिचय गराउँदै आउनुभएका, अहिले भने राष्ट्रिय मुक्ति क्रान्तिको नेताको रूपमा रहनुभएका बुद्ध छिरिङ मोक्तानसँग आज हामीले यो विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।